आज हामी जलस्रोतविद, त्यो उहाँको विषयगत पाटो भयो, उहाँ अन्तर्राष्ट्रिय राजनीतिको अध्येता पनि हुनुहुन्छ, दीपक ज्ञवाली पूर्व जलस्रोत मन्त्री, उहाँसँग हामी बदलिँदो विश्व भू राजनीति, दक्षिण एसियाको राजनीति, अहिले सुरक्षात्मक रूपमा बनेको अफगान क्वालदेखि लिएर ट्रम्पको आगमनपछि यसले पार्ने विश्व भू राजनीतिको प्रभाव कस्तो पर्छ, यस विषयमा हामीले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कुरा कहाँबाट प्रारम्भ गरौँ भने ट्रम्पको सत्तारोहणपछि विश्व राजनीतिमा जुन एउटा हलचल खडा भएको छ, यसलाई भ्लादिमिर पुटिनका मस्तिष्क अलेक्जेन्डर दुगिनले ट्रम्प क्रान्ति भनेर टिप्पणी पनि गर्नुभएको छ। कुरा त्यहीँबाट सुरु गरौँ, यसलाई कसरी हेर्नु भएको छ?
अब मैले यसलाई ट्रम्प ताण्डव भन्ने गरेको छु हगि। यो चाहिँ नि यसको पछाडि चाहिँ नि राम्रा नराम्रा पाटाहरू थुप्रा छन् है। अहिलेसम्म जेलिएर आएको थपिँदै गएका समस्याहरू अमेरिकाको, उसको नीतिका, आन्तरिक नीतिका, बाह्य नीतिका, त्यो समस्याको कस्तो भने त्यो बाँध टुटेको अवस्था छ अहिले। चुलिँदै गयो, चुलिँदै गयो, जो बाइडेन चाहिँ नि अन्तिम भए होइन, तिनको टाइमसम्म जसरी चाहिँ यो समस्याहरू चुलिँदै गयो हल गर्नु सट्टा त्यसको एउटा पाटो त्यो छ भने अर्कोतिर यसको चाहिँ नि कस्तो राम्रो पाटो चाहिँ के छ भनेदेखि चाहिँ राम्रो पाटो पनि ट्रम्पको उदयमा एउटा अमेरिकाले अब यो पुरानो हिसाबले अब चल्दैन भन्ने चाहिँ नि त्यो कता कता चाहिँ नि त्यसरी नभने पनि है, त्यो चाहिँ भित्र मान्यता चाहिँ त्यो आयो अगाडि अगाडि है। अब यसमा दुई तिनवटा कुरा भनौँ। पहिलो त यो बुझ्नुपर्ने के छ भने बेलायती साम्राज्य दोस्रो विश्वयुद्धले धराशय पारिदियो है। त्यसपछि एउटा पनि बम पर्ल हार्बर एकछिन छोड्ने हो भने त्यो के अरे प्रशान्त महासागरको टापुलाई अमेरिकामा मात्रै हो जहाँ एउटा बम पनि खसेन होइन।
दोस्रो विश्वयुद्धमा
युरोप ध्वस्त होइन, बेलायत ध्वस्त होइन, फ्रान्स ध्वस्त, जर्मनी त अब उनै भइहाल्यो, पराजितै भइहाल्यो होइन। अब त्यो अवस्थामा अमेरिकाका सबै फ्याक्ट्री सबै ऊ एकदम चाहिँ नि दन्काएर चलिरहेको थिए है। र अमेरिका मात्रै चाहिँ नि यस्तो एउटा चाहिँ नि शक्ति निस्क्यो जसको हातमा सबै कुरो थियो त्यहाँ। त्यसैले के भइदियो त्यो बेला भने त्यसलाई चाहिँ यो बेलायती साम्राज्य चाहिँ साँच्चै भने अमेरिकी साम्राज्यतर्फ चाहिँ नि मोडियो क्या। अब बेलायत के गर्न सक्ने स्थिति भएन।
ब्रिटिस साम्राज्य अमेरिकी साम्राज्यमा रूपान्तरण भयो।
यसलाई चाहिँ त्यो बेला प्याक्स ब्रिटानिका, बेलायतले के अरे स्थापना गरेको शान्ति भन्थ्यो, विश्व शान्ति परिवेश भनौँ न होइन, वर्ल्ड अर्डर, त्यो चाहिँ प्याक्स अमेरिकाना हुन पुग्यो है। पिस, प्याक्स भने ल्याटिनमा पिस है, प्याक्स अमेरिकाना हुन पुग्यो है। अब भने त्यो बेलायतको चाहिँ नि साम्राज्यमा सूर्य अस्ताउँदैन भन्थ्यो नि होइन। अब त्यो चाहिँ के भने बेलायतले त धान्नै नसक्ने भयो क्या, दोस्रो विश्वयुद्धमा त सखा भएको थियो। त्यसपछि न हो बेलायतका चाहिँ नि उपनिवेशहरू स्वतन्त्र भएका, भारत, पाकिस्तान, या अहिलेका बङ्गलादेश, केन्या, फेन्या, नाइजेरिया, यी सबै चाहिँ नि स्वतन्त्र भएको त त्यसपछि हो होइन। अब एउटा कुरो के छ भने मान्छेले बिर्सिन्छन् होइन, र खास गरी यो बिर्सिने चाहिँ नि मलाई उदेक लाग्छ हामीहरूका, स्पेसली नेपालमा, यो जुन कुरो म पछि आउँछु, आफूलाई मार्क्सवादी भन्नेहरू है, जो साँच्चै भन्ने हो भने मार्क्सवादीहरूले चाहिँ नि अलिकति ऐतिहासिक चाहिँ नि परिवेश बुझेर ऐतिहासिक चाहिँ नि चिन्तन गरेर आफ्नो निर्णय गर्ने जुन परिपाटी हुनुपर्ने हो है, सबभन्दा भुलेका तिनै छन् क्या, भारतमा पनि यहाँ पनि त्यो देखिन्छ। कसरी देखियो भने
होइन, यिनीहरू त कहाँका मार्क्सवादी हुन् र, यिनीहरूको त जार्गन न हो।
होइन, त्यो त तपाईँ हामी अहिले भन्छौँ, अहिले प्रश्न हो, तर नभए बेलाको कुरो गर्नुहोस् न। 30 वर्ष अगाडिको जुन बेला यी शासनमा आए, बाप रे बाप, मार्क्सवादी, लेनिनवादी, त्यसपछि अझ झन् एक हात सिनियर उहाँ माओवादी होइन, अनेक आए नि, जसमा एउटा अणु पनि छैन मार्क्सको, लेनिनको, माओको। खैर अब त्यो त अहिले उदाङ्गो भएको छ, त्यतापट्टि अहिले कुरो नगरौँ कि त्यसमा गर्नु थाल्यो भने यहाँ अर्को पुराण हुन्छ होइन। त के देखियो भनेदेखि चाहिँ नि अमेरिकाले मार्सल प्लान भनेर थुप्रो पैसा चाहिँ नि युरोपलाई दिएर रहेछ दोस्रो युद्धपछि, विश्वयुद्धपछि, त्यो युरोपको पुनरुत्थानको लागि होइन। एउटा कुरा के बिर्सिया छैन र यो कुरो मार्क्सको यो शतवार्षिकी होइन त्यो मनाउने क्रममा पटनामा ठुलो मिटिङ भएको थियो, लर्ड मेघनाथ देसाईले अर्गनाइज गरेको थियो, म पनि पुगेको थिएँ, मलाई पनि बोलाएको थिएँ, मैले पनि बोलाएको छु, त्यो युट्युबमा पनि पाइन्छ मैले बोलेको त्यहाँ है। त्यहाँ एउटा सेनेगलको मार्क्सवादीले के भने राम्रोसँग भने, धेरैले यो कुरो थाहा छैन, तर अमेरिकाले युरोपलाई त्यसै चाहिँ नि उदार दिल भएर चाहिँ नि एकदम मार्शल प्लानको पैसा सैसा दिया होइन, भित्र एउटा कडा शर्त थियो। के कडा शर्त थियो भने फ्रान्स र बेलायत नै हुन् उपनिवेश राख्ने त, इटाली र जर्मनी त सिद्धिहाल्यो होइन। यी दुइटैले आफ्ना उपनिवेशहरू चाहिँ नि अब त्यसपछि छाड्छन्, डिकोलोनाइज गर्छन् भनेर त्यो शर्तमा पैसा दियो। यो किन दियो अमेरिकाले भने भोलि फ्रान्स बेलायत उक्सिए भने र उनको त्यत्रो उपनिवेश छ भने त होइन, चाहिँ त अमेरिकालाई त अमेरिकन मल्टिनेसनल कर्पोरेसनहरू कोकाकोला फोकोकोला यी अनेक छन् नि होइन, त्यो पस्न त पाउँदैन नि, उनले दिँदैन होइन। त्यसैले चाहिँ नि त्यो शर्त उसको मल्टिनेसनल कर्पोरेसनहरू पस्न सक्ने, अमेरिकन कम्पनीले व्यापार गर्न सक्ने यो तेस्रो विश्व भन्ने ठाउँमा भन्नका लागि उसले चाहिँ नि त्यो शर्त राखेको हो क्या। यो धेरै बाहिर चर्चा गरिँदैन यसको बारेमा, तर यो शाश्वत सत्य हो। यो अहिले किन पनि भन्नु जरुरी छ भने अहिले ट्रम्प त्यसैको परिणाम हो। उसले त सिधै भनिरहेको छ नि, युक्रेनलाई कति 200 अरब चाहिँ डलर हामीले दिइसक्यौँ होइन, अब पैसा त मलाई त तेरो चाहिने त्यहाँका चाहिने त्यो रेयर अर्थ एलिमेन्ट भन्छ नि, बहुमूल्य चाहिने धातुहरू हो, त्यो मलाई भनिसक्यो नि ट्रम्पले।
मेरो कस्ट तिर्नुपर्छ,
मेरो त कस्ट उठाउनुपर्छ, म त व्यापारी हुँ होइन, रियल एस्टेट डेभलपर हुँ भन्छ होइन। अब यो बुझ्नुपर्ने हाम्रा तथाकथित मार्क्सवादी भारत नेपालका यी सबै होइन, यी सबै खतम भए नि, भारतमा त खतमै भए, पाकिस्तान बङ्गलादेशमा मार्क्सवादीहरू उहिले उखडिसकेका थिए होइन, भारतमा पनि अब कलकत्ताहरूको कुनै उनै छैन अब बाँकी होइन। ए हाम्रा चाहिँ नि अलिकति नौटङ्की गरेर बसिरहेछन्, कति दिन हो हेरौँ अब होइन। अब यो भन्न किन जरुरी छ भनेदेखि चाहिँ नि अमेरिकाले त्यसपछि जुन वर्चस्व कायम गर्यो संसारभरि होइन, त्यो वर्चस्वले अमेरिकालाई पनि धेरै फाइदा भयो होइन, अरू देशलाई पनि सुरुमा चाहिँ त फाइदा भयो, किन अमेरिकाले एड दिने ओर्ने होइन, त्यहाँ बाटोघाटो बनाइदिने। हाम्रो सुदूरपश्चिमको त्यो धनगढी डडेलधुरा राजमार्ग अमेरिकाले बनाइदियो हो नि त होइन। त्यस्ता अरू पनि छन्। काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणाली अब चिनले सुनकोशी बनाइदियो राजा महेन्द्रको टाइममा, त्यस्तो शीतयुद्ध र लडाइँ भएको टाइममा उसले चिन, भारत, अमेरिका, रुस सबैसित चाहिँ नि सहयोग लिएर गरे हो कि होइन राजा महेन्द्रले, मान्नुपर्छ त्यो खुबी क्या होइन, त्यत्रा एक आपसमा लडेकाहरूको होइन। चिनले सुनकोशी बनाइरहेको थियो, भारतले त्रिशुली बनाइरहेको थियो, रुसले पनौती बनाइरहेको थियो जलविद्युत होइन। त्यो बिजुली यहाँ ल्याएर कसरी वितरण गर्ने भने कसैको दिमागमा थिएन, कसरी गर्ने है, पुरानो लाइनमा त्यो बिजुली जोड्यो भने त जल्छ सबै है। अमेरिकाले त्यो बेला बनाइदियो। अब अहिले पनि जानुभयो भने लैनचौर सबस्टेसन या हाम्रो चाहिँ नि यहाँ यो तलको पाटनको होइन, तिनीहरू हेऱ्यो भने युएसएआइडीको त्यहाँ अहिले पनि त्यहाँ लोगो कहीँ कहीँ भेटाइन्छ है। अच्छा, त्यो बेला गरे हो अमेरिकाले 60 र 70को दशकमा। 80को दशकमा आइपुग्दाखेरि अमेरिका थाकेको महसुस हुन थाल्यो र उसले यो स्ट्रक्चरल एडजस्टमेन्ट भन्ने प्रोग्राम ल्यायो नि। अब त्यसको पछाडि के सुन्दाखेरि त राम्रो हो, त्यो स्ट्रक्चरल एडजस्टमेन्ट गरेर अब विकास अलिकति गरेर, तर त्यसको बेसिक मकसद के थियो भने हामीले दिएको पैसा कसरी यिनीबाट उठाउने, हामीले दिएको लोनबाट यी तन्निम भगत तेस्रा विश्वका मुलुकले तिर्न सक्दैनन्, तिनलाई तिर्न बाध्य गराउनु कसरी गर्ने भन्नेपट्टि गयो है। यो 80को दशकको मध्यतिर हो। तर सोभियत सङ्घ त्यसपछि 5 वर्षतिरपट्टिमा त पतनै भयो, बर्लिन वाल ढल्यो होइन। त्यो ढलेपछि र आज त्यो बुझ्नलाई ट्रम्प ताण्डव बुझ्न यो जरुरी छ क्या होइन। त्यो ढलेपछि के हो भने अमेरिकाले त्यसपछि त झन् यो चाहिँ तेस्रो विश्वका यो सिँगानीहरूलाई हेरेर बस्न त जरुरी नै भएन नि। एड भन्ने कुरा किन ल्याएको दोस्रो विश्वयुद्धपछि? मान्छे बिर्सिन्छन् कि दोस्रो विश्वयुद्ध अगाडि एड भन्ने चिजै थिएन बाबा, थिएन। त्यो पछि जन्माएको यो ब्रेटन वुड्स भन्नेले त्यहीँ अमेरिकामा दोस्रो विश्वयुद्ध सक्न लागेपछि जन्माएको World Bank, ADB, International Finance Corporation, यी सबै त्यो बेला जन्मिए कि यही के अरे साम्राज्य, आर्थिक साम्राज्य विस्तारका लागि जन्माइएका चिज हुन् है। अब यहाँ के भइदियो भने त्यो बनाएकै किन भन्दाखेरि चाहिँ नि यो तेस्रो विश्व भन्ने हामीहरू चाहिँ दोस्रो भन्ने नै कम्युनिस्ट विश्वप्रति नजाओस् भनेर पहिलो विश्वले बनाएको चिज हो यो है। अब
त्यो कम्युनिस्ट ध्रुवतर्फ ध्रुवीकृत नहोस्।
दोस्रो विश्व भनौँ न होइन, पहिलो त अमेरिका बेलायत इत्यादि युरोप भए, दोस्रो चाहिँ कम्युनिस्ट भए रुस चिन सबै होइन, तेस्रो विश्व चाहिँ हामी फुकिन टाटहरू होइन। अब तिनी त्यता नजाउन् भनेर यो गरे हो। अब दोस्रो विश्व नै धराशय बर्लिन वाल खसेपछि भएपछि उसलाई किन टाउको दुख्नु पऱ्यो, अब त हामी नै हो, युनिपोलर वर्ल्ड हामी नै हो, हाम्रै हो सबै भन्नेमा गयो है। त्यहाँ अमेरिकाले दुई तिनवटा ठुलो गल्ती गरेको छ जुन चाहिँ नि पहिलेका साम्राज्यहरूले पनि गरेका छन्। एउटा इटालियन दार्शनिक छन् जियोभानी आरिगी भन्ने, तिनको त अब यो आर्थिक फिलोसोफर भनिन्छ उनलाई, उनले हेर्नुपर्छ उनको लाइफ, बडो मजासँग लेखेका छन्। उनले भेनिसको एम्पायर त्यो बेलाको होइन, बेलायती एम्पायर होइन, यस्ता यस्ता एम्पायरहरूलाई उनले हेरेका छन् क्या साम्राज्यहरू, र तिनी कसरी पतन भयो भन्नेमा गएको छ। यो अहिले अमेरिकी साम्राज्यको पनि त्यही लागू हुन्छ। उनले उनको एनालिसिसमा के छ भने उनले के भन्छन् भने एउटा यस्तो समय आउँछ अरे त्यो साम्राज्य त उदय हुन्छ हुन्छ होइन, तर त्यो माथि पुगेपछि एउटा एलिट वर्ग यस्तो जन्मिन्छ त्यहाँ होइन, जो एलिट वर्ग चाहिँ नि खालि ऊ हेर्छ क्या, उसको आर्थिक हिसाब किताब। त्यो भेनिसमा चाहिँ त्यो सेक्सपियरले लेखेको मर्चेन्ट अफ भेनिस यो पढ्नु भएको छ नि, त्यो युगको कुरो गरेको हो क्या। त्यो बेला चाहिँ भेनिस नै थियो सर्वेसर्वा युरोपमा, अरू कोही थिएन, अरू त सबै पाखेहरू के, बेलायती पाखे, यो जर्मन त कोही पनि थिएन, जङ्गली होइन, भेनिस नै थियो होइन, जहाँ त्यत्रो रेनेसान्स आयो, साइन्स आयो, लियोनार्डो डाभिन्ची आयो, त्यो भेनिसको कुरो गरेको। उनीहरूले त्यो बेला चाहिँ नि त्यो सुनको उनको सिक्का, उनले निकालेको सिक्का नै चाहिँ नि चलन चल्तीको अहिलेको डलर जस्तोको चाहिँ त्यो थियो क्या। तिनले के भन्नु ठाने भने त्यो बेला चाहिँ त्यही यो ब्याङ्किङ सिस्टम हामीले कन्ट्रोल गऱ्यो भने त सबै कन्ट्रोल भइहाल्यो होइन। यो उद्योग धन्दा यताउता यो मजदुर फजदुर सजदुरसित टाउको किन दुखाउने, तपाईँको चेकबुक कन्ट्रोल मैले गरिदिएपछि त पुगेन तपाईँको ब्याङ्किङ सिस्टम भनेर गरे। तर यहाँ समस्या के पऱ्यो भने त्यो गर्दाखेरि चाहिँ नि त्यो अङ्ग्रेजीमा त्यसलाई फाइनेन्स क्यापिटल भनिन्छ, अब नेपालीमा त्यसलाई के भन्ने, यो उत्पादन के अरे यो आर्थिक पुँजी भन्ने के भन्ने, र म्यानुफ्याक्चरिङ क्यापिटल उत्पादनको होइन पुँजी होइन। उत्पादन पुँजीलाई ध्यान नदिएपछि म्यानुफ्याक्चरिङ पुँजी मात्रैमा गयो, फाइनेन्स क्यापिटल मात्रै गएपछि म्यानुफ्याक्चरिङ क्यापिटल भोलि गएर बाहिर अरू ठाउँमा जान्छ। म्यानुफ्याक्चरिङ क्यापिटल बाहिर गएपछि के हुन जान्छ भनेदेखि सैन्य शक्ति पनि त्यता जान्छ क्या। यो शाश्वत सत्य हो। पैसाले भनौँ किन्न सकिएला अरे होइन, अब कसलाई कसलाई किनेर यहाँ चाहिँ नि
भनेपछि यसमा सुरक्षात्मक रणनीति पनि जोडियो,
जोड्यो। अब अहिले आएर के भयो त्यो बेला भने जब त्यो उनीहरूको पर्खाल ढल्यो, अमेरिकाले ल्यारी समर्स भन्ने अमेरिकाको अर्थमन्त्री थिए होइन, यो फाइनेन्स ट्रेजरी सेक्रेटरी भन्छन् उनीहरूले, उनी पछि हार्वर्डको अध्यक्ष प्रेसिडेन्ट पनि भए। उनलाई त्यहाँ मिटु लागेर निकाले पनि ल्यारी समर्स। तिनको प्यानलसँग हाम्रो प्यानल यासा भन्ने ठाउँ भियनामा हाम्रो डिबेट भएको छ। म एउटा प्यानलमा, उनले के स्टेटमेन्ट दिएका थिए त्यहाँ भने त्यो बेला होइन, यो 90को दशकको आखिर आखिरतिरको कुरो हो है, होइन, क्लिन्टनकै टाइम थियो क्या। हामीले अब चाहिँ नि अब सोभियत सङ्घ पतन भएको त झन्डै एक दशक हुन लागिसकेको थियो, बोरिस क्लिन्टनको रसिया एकदम धराशयी भएर घुँडा टेकेको थियो, 160 मिलियन डलरको लोन देऊ भन्न बोरिस येल्सिनले क्लिन्टनको अगाडि घुँडा टेकेका छन् होइन। त्यो सम्झनुहोस् र आज पुटिन सम्झनुहोस्, कहाँ आकाश पातालको फरक होइन, कता पऱ्यो होइन।
धरती आसमानको फरक भयो।
त त्यो बेलाको कुरो त्यहाँ ल्यारी समर्सले के भनेका छन् भने यो तेस्रो विश्व भनेको वातावरणीय हिसाबले अन्डर पोल्युटेड, त्यहाँ यो वातावरणीय ह्रास एकदम कम छ, पल्युसन धेरै छैन। हामीले हाम्रा चाहिँ यो कोइला यो धुवाँ निकाल्ने चाहिँ नि यस्ता उद्योगहरू त्यता एक्सपोर्ट गर्दै हुन्छ, हामी यहाँ स्वस्थ वातावरणमा बस्छौँ होइन। त्यस्ता पोल्युटिङ इन्डस्ट्री चाहिँ तेस्रो विश्वमा पठाए हुन्छ, त्यहाँ श्रम पनि सस्तो छ, त्यहाँ पोल्युसन भएर केही फरक पर्दैन भने। हाम्रो त्यो प्यानल डिस्कसनमा यसलाई हामीले चाहिँ नि असाध्यै अनैतिक भनेर हामीले एट्याक गरेका थियौँ क्या। पोल्युसन भने त जहाँ छ त्यहाँ पो घटाउनुपर्छ, त्यो अरू कहाँ एक्सपोर्ट गरेर हुन्छ। म धनी मान्छे नि, मैले घर फोहोर गर्नु छ तपाईँको आएर आँगनमा फोहोर गरिदिन्छु, म तपाईँलाई पैसा दिइहाल्छु नि भनेर त हुँदैन नि। नैतिक एउटा समस्या आयो नि। अहिले यो जलवायु परिवर्तनमा, क्लाइमेट चेन्जमा यो कार्बन ट्रेडिङ भनेर नचाहिने एउटा काम ल्याएको छ नि। नेपालले पनि अहिले स्विडेनसँग चाहिँ कार्बन ट्रेडिङ गरेर कि हामी यहाँ जङ्गल जोगाइदिन्छौँ, तिमी चाहिँ जति पनि फोहोर उत्सर्जन गरे हुन्छ भनेर जुन गरेको छ, त्यसमा ल पैसा त नेपाललाई आउला अलिकति होइन, तर त्यो कस्तो पैसा हो वास्तवमा भन्यो भने त्यो चाहिँ नि वातावरणीय वेश्यावृत्ति गरेको पैसा हो त्यो, हो कि अर्काको फोहोर म त लिइदिन्छु, मलाई अलिकति पैसा मात्र दियो भन्नु त्यो चाहिने काम हो। यो भएको छ क्या यहाँ होइन। अनि त्यो भएपछि के भयो भनेदेखि त्यस्ता उद्योगहरू त चिनतिर सरे, थाइल्यान्डमा गए, मलेसियामा गए, भियतनाममा गए, कति इन्डियामा पनि गए है। अब अहिलेको परिस्थिति यहाँ के आइदियो भनेदेखि त्यो त उत्पादनको चाहिँ नि सामर्थ्य त त्यता छ, अहिले अमेरिकामा त छैन। कोभिडको टाइममा त मास्क पनि अमेरिकाले बनाउँदो रहेछ भनेर यहाँ तल सिङ्गापुरबाट चोरेर लगायो होइन ट्रम्पले
होइन, त्यो त अहिलेको आगलागीले नै देखाइसक्यो नि, प्रविधि त रहन्छ नि त।
है, रहन्छ होइन।
उही माओले पेपर टाइगर भनेको त त्यो त देखियो।
भने त्यो फाइनेन्स क्यापिटल मात्रै कन्ट्रोल गर्छ भने भेनिसको टाइममा जस्तो थियो र बेलायती साम्राज्यको पनि पछि त्यस्तै भयो, यो पनि त्यस्तै भयो क्या। अब अहिले आएर के भयो भने अमेरिकाको थप यसमा प्रब्लम हेर्नुहोस् है, त्यो पेपर टाइगर तपाईँले भन्नुभयो नि माओले भने त्यस्तै हो क्या। उसको चाहिँ भित्र चाहिँ खालि चाहिँ ब्याङ्किङ सिस्टम कन्ट्रोल गरेको छ, ब्याङ्कर बसेको छ होइन, यति पैसा लोन दिन्छु यति दिन्न भनेर चाहिँ कराएर मात्र हुँदो रहेछ आखिर होइन। उसले अमेरिकाले त्यसमा के गर्यो भन्दाखेरि त्यो ब्याङ्किङ सिस्टममा पनि उसले त्यसको के भन्छ भने सैन्यकरण गर्यो क्या, वेपनाइजेसन अफ the dollar भन्छ नि, गर्यो है। त्यसले गर्दाखेरि के गरिदियो भने अरू झस्के झस्के नि, हाम्रो पनि पैसा अब रुसकै पैसा लुटेर 200 अरब चाहिँ ब्याङ्कको चाहिँ सिज गरिदिएछ अमेरिकाले। के भयो, रुसको गर्नु सोच्यो हाम्रो पनि भोलि गर्दैन भनेर अफ्रिकाका डिक्टेटरदेखि लिएर भारतदेखि लिएर चिनदेखि लिएर अमेरिकाको ट्रेजरी फाल्दै अहिले सुन किनेको छ, सुन $3000 पुग्न लागिसक्यो अहिले, हो कि होइन है। अब यसको पनि कथा छ। दोस्रो विश्वयुद्धपछि त्यो ब्रेटन वुड एरेन्जमेन्ट जुन गरेको थियो र अमेरिकी डलर नै चाहिँ नि यो के भन्छ भने व्यापारको माध्यम हुने होइन, ट्रेडिङ करेन्सी र रिजर्भ करेन्सी। तपाईँले जम्मा गरेको पैसा कहाँ केमा राख्ने भने डलरमा राख्यो भने अलिकति युएस ट्रेजरी बन्ड किनेर राख्यो भने त्यो इन्ट्रेस्ट पनि आउँछ भनेर गर्ने हो होइन। अहिले अब के हुन थालेको छ भने चिन, जापान, बेल्जियम धेरै मुलुकले ट्रेजरी बन्ड चाहिँ नि फाल्न थाले होइन, किन अमेरिकाले भोलि सेल लिन भन्यो भने क्या गर्ने भनेपछि अहिले अमेरिकालाई अप्ठ्यारो के भने पहिले त डलर छापेर चलाउँथ्यो, उसैको हातमा चाहिँ नि फाइनेन्सियल सिस्टम भएपछि अब अहिले डलर छाप्न नसक्ने स्थितिमा पुग्यो, कुरो बुझ्नु हो। त्यसले गर्दाखेरि चाहिँ नि उसलाई चाहिँ त्यो कसरी आफ्नो अर्थतन्त्र धान्ने, अनि उसले छाप्नु त छापे डलर गर्दाखेरि उसको अहिले ऋण चाहिँ नि 36 ट्रिलियन है नागिन नाङ्लो लगाइसक्यो र हरेक 3 महिना 1 ट्रिलियन भने कति भने 12वटा शून्य यार, त्यो त अब नेपालीमा भन्नु पनि के के
त्यसैले होला अहिले नाटोका राष्ट्रहरूलाई पनि सुरक्षा खर्च तिमीहरूले आफूले बिहोर्नुपर्छ भनिरहेको छ।
5 वर्ष बढाउ भनेर भनिदिइसक्यो होइन। त अमेरिका अहिले 36 ट्रिलियन डलर र 3 महिनामा 1 ट्रिलियन बढ्दो रहेछ उसको, र त्यति मात्रै होइन, त्यो चाहिँ उसको इन्ट्रेस्ट पेमेन्ट वार्षिक त्यो ऋणमा तिर्न पर्ने उसको सैन्य बजेटभन्दा बढी भइसक्यो। र अमेरिकाको सैन्य बजेट भने कस्तो भने 10 देश अहिले सबभन्दा सैन्य शक्ति ठुलो भएका 10वटा देश राख्नुहोस्, अमेरिका, चिन, भारत, रुस, यो जर्मनी, फ्रान्स सबै राख्नुहोस् होइन, अमेरिकाको सैन्य बजेट यो बाँकी 9को भन्दा बढी छ है। त्यो बजेटभन्दा बढी उसको ऋण तिर्ने, ऋणको ब्याज हुन थालिसक्यो। भनेपछि अहिले सिचुएसन कस्तो आयो भने बाइडेन साइडेन त छोडिदिनुहोस् अब होइन, तर बाइडेन ह्यारिसले जित्या भए पनि त्यो ह्यान्डलै गर्न नसक्ने स्थितिमा पुगिसकेका थिए। ट्रम्प आएर खालि के भने उसले भट्टाभट डिसिजन गर्न थाल्यो त्यसबारेमा होइन।
अहिले युएसआइडी लगायतको अनुदान रोक्नुको कारण त्यही हो।
त्यो त साँच्चै भन्यो भने त्यो एमाउन्ट धेरै ठुलो त होइन, हाम्रो लागि त धेरै ठुलो हो, हामी जस्ता सिँगानीहरूको होइन, आफू नगर्ने होइन, अर्काले विदेशी मामाले आएर चाहिँ हाम्रो विकास गरिदिन्छ भन्नेहरू यसका लागि त ठुलो हो होइन। यहाँ तहल्का छ अरे, कोलाहल छ। अहिले 80% चाहिँ नि हाम्रा एनजिओहरू चाहिँ यो मानवाधिकार सधिकार के केमा थिए नि है, 80% हाम्रो
होइन, यो दक्षिण एसियामा त अफगानिस्तानपछि सबैभन्दा धेरै रहेछ नेपालमा।
त 80% हाम्रो अहिलेका एनजिओहरू यस्तै यस्तैमा लागेका नेकपा एनजिओ भन्छु म त्यसलाई। बाँकी 20%मा सायद 16-17% चाहिँ नेका एनजिओ, आर्जु एनजिओ, सुजाता एनजिओ को को छन् होइन। त यसरी खेला रहेछन् यिनले होइन। कतिसम्म खेला रहेछन् भने अनि हाम्रा चाहिँ अदालतमा भयो, एड पस्यो होइन, एड पसेपछि त एड्सै लाग्यो अदालतलाई पनि। महेन्द्रको टाइममा र वीरेन्द्रको टाइममा यसरी अदालतमा पैसा पठाउनु दिएको थिएन।
होइन, अदालतमा खुल्ला एनजिओ भित्राउने त अब यहाँ त भन्न त पहिला महिला प्रधान न्यायाधीश भन्छन् सुशीला कार्कीलाई, यहाँका मिडियाले त्यस्तै बोक्छन् होइन, सुशीला कार्की र कल्याण श्रेष्ठ।
छिरायो होइन, त्यसले त्यहाँ भ्रष्टीकरण भयो, सुरक्षा निकायमा त्यसै गरी भ्रष्टीकरण भयो होइन, त्यो एड आउनु थालेपछि एड्स लाग्यो होइन। त यहाँ के भइदियो भने अहिले त्यो 80% जुन चाहिँ नि हाम्रा चाहिँ नि नेकपा एनजिओ छन्, अनि त्यसपछि चाहिँ नि नेका एनजिओहरू होइन, अहिले यिनीहरूले पैसा आउनु त टन्नै आउने त यस्तोमा रहेछ होइन। अब देखिहाल्यो नि, नास्तिकवाद फैलाउनका लागि चाहिँ नि 50 लाख डलर चाहिँ दिया रहेछ,
त्यो मात्रै होइन, मिडियामा पनि त्यत्तिकै रहेछ नि।
मिडियामा झन् त्यतिकै रहेछ।
यिनको लोकतन्त्र के रहेछ भन्ने कुरा त अहिले बल्ल देखिँदैछ।
अब त नाङ्गो भयो कुरो क्या होइन। अब यहाँ के भयो भने ओभरअल अमेरिकन बजेट उसको हेर्ने हो भने यो अमाउन्ट हामीले हेर्दाखेरि धेरै ठुलो र त्यहाँ पनि ठुलो त ठुलै हो, तर पनि त्यो 36 ट्रिलियन डलर डेटको अगाडि यो त के पनि होइन होइन। यो मैले के भन्ने गरेको छु भने तपाईँले चक्लेट खाँदाखेरिको त्यो बाहिरको त्यो कागजको ऱ्यापिङ हो, चक्लेट खाएपछि त्यो त फाल्ने पनि हुन्छ क्या। यो एड भन्ने कुरो फाल्न अमेरिकालाई ठुलो चाहिँ समस्या होइन होइन, हामीलाई ठुलो हो, किन हामी चाहिँ विदेशी सहयोग दुर्व्यसनी जुन भएको छौँ नि ड्रग एडिक्ट है, त्यस्तो त्यो चाहिँ ठुलो। तर त्यो उसले गर्छ भन्ने त त्यो स्योर थियो। बाइडेन बसेको भए पनि के हुने रहेछ भने मैले सुनिसकेँ, यो सामान्त पावरलाई अहिले निकाल्यो नि युएसएआइडीको हाकिम होइन। अब यहाँ मजाको के कुरो के आएको छ भने उनी युएसएआइडीको 4 वर्ष अगाडि हाकिम नै हुँदाखेरि उनको पुरा सम्पत्ति 10 मिलियन हो कि कति डलर भन्ने थियो अरे होइन, है 10 पनि थिएन होइन। अहिले उनको 30 मिलियन डलर नाग्यो अरे। अब यहाँ अहिले सेनेटमा अमेरिकन रिपब्लिकनहरू यो ट्रम्पवालाहरू के सोध्छन् भने 4 वर्षको अवधिमा युएसएआइडीको डाइरेक्टरको तलब त यति हो होइन,
त्यो दुई गुणा बढी सम्पत्ति कसरी बढ्यो?
वर्षको 2 लाख जति डलर हुँदो रहेछ त्यो होइन, मोटामोटी कति त्यति भन्छन् होइन। त्यस्तोमा 4 वर्षमा चाहिँ 10बाट 30 मिलियन कसरी भयो होइन, 1 करोडबाट 3 करोड डलर सम्पत्ति कहाँबाट आयो त्यो भन्ने चाहिँ भयो। अब त्यो भ्रष्टाचारकै कुरो हो, त्यो त अभियस हो, त्यो त होइन, त्यो त उनको हिसाब गर्ने समस्या उसले गरौँ होइन। त यसमा यति ठुलो भ्रष्टाचार रहेछ। अब अस्ति सुन्यो नि होइन, गाजा हो कि कता चाहिँ नि 50 मिलियन डलरको त कन्डम मात्रै पठाएर रहेछ। ए भाइ कति कन्डम चाहिएको गाजामा हो, कसलाई के को लागि होइन। अब त्यस्ता त्यस्ता नचाहिने नचाहिने कुराहरू होइन, यो चाहिँ नि यो जेन्डर र फेन्डर सेन्डर केमा चाहिँ त्यो के नाटक बनाउनको लागि कति मिलियन डलर दिएर रहेछ, यस्ता यस्ता काम क्या। अब यो चाहिँ उसले रोक्ने किन, ऊ धान्नै सक्दैन, अमेरिकाले धान्न नसक्ने यो ऋण भएपछि, यस्तो हेभी ऋण भएपछि अब उसले चाहिँ नि यो के भन्छ विदेशी सहयोगको भार उसले बोक्न नसक्ने स्थितिमा आइसकेको थियो। त्यसमाथि पनि अर्को समस्या के आयो भनेदेखि उसको अहिले 80 मुलुकमा मोटामोटी 800वटा सैन्य अखडा छ। जर्मनीमा मात्रै 50,000 सेना छ अमेरिकाको,
जापानमा छ, दक्षिण कोरियामा छ,
जापानमा छ थुप्रो छ होइन, यो डोहामा 10,000 छ है। के त्यो धान्न सक्छ उसले यत्रो ऋण बोकेपछि? त्यसैले ट्रम्पले भकाभक काट्दैछ। पहिले त नेटोको, अब युक्रेन भने तेरै समस्या, तेरै बगलमा छ, तिम्रै युरोपको त्यही हेर भनेर उसले भनिदिइसक्यो होइन, उसले त रोकिदिइसक्यो। र त्यो युक्रेनलाई दिएको पैसा चाहिँ नि म चाहिँ नि त्यो चाहिँ नि म बहुमूल्य चाहिँ नि धातुबाट लिन्छु भनेर त भनिदिइसक्यो उसले। भनेपछि यो अहिले कस्तो भने उसको ताण्डवको पछाडि चाहिँ नि को रहस्य बुझ्नुपर्छ क्या होइन। त्यो रहस्य भनेको चाहिँ त्यही, यसलाई फेरि अब म अलिकति भन्छु कि हामी कहाँ यहाँ बिग्रिया मार्क्सवादीहरू मार्क्सीय चिन्तन गरेको हुन्थ्यो क्या। र सबभन्दा अहिले यसलाई बुझ्नलाई तपाईँले चिन्तन गर्नुपर्ने केबाट छ भने रोजा लक्जमबर्ग होइन, प्रखर मार्क्सीय चिन्तनका नेत्री हुन्। उनलाई मारेर उनलाई फालेको ठाउँ त्यहाँ जुन खोलामा फालेको थियो त्यहाँ अहिले स्मारिका बनाएको छ, त्यहाँ एउटा ऊ छ होइन, म पुगेको छु त्यहाँ, जर्मनीमा बर्लिनमै छ, म पुगेको छु त्यहाँ होइन।
अनि जर्मनी के हुन्थ्यो?
त्यहाँ अब उनले चाहिँ उनको सबभन्दा राम्रो मार्क्स पछिको चाहिँ सैद्धान्तिक रूपमा सबभन्दा राम्रो चाहिँ उनकै त्यो क्यापिटलिजमको व्याख्या छ क्या होइन। त्यति राम्रो मार्क्सले पनि गरेको थिएन, उनको मार्क्ससित पनि अलिअलि खटपट परेको थियो एकताका होइन। उनले के भन्छन् भने यो पुँजीवाद भनेको वास्तवमा कस्तो हो भनेदेखि यसको त्यो जुन नाफा ल्याउने प्रवृत्ति छ त्यो साधारण उसबाट मात्रै हुँदैन, त्यो श्रमबाट, श्रमको शोषणबाट मात्रै होइन, यो सैनिकीकरणबाट पनि हुन्छ। किन सैनिकीकरण भने यस्तो हो कि सैनिक उत्पादनमा चाहिँ नि त्यो खर्च हुन थालेपछि त्यो पुँजीको सबभन्दा बढी चाहिँ त्यो भोलि नाफा आउने ठाउँ त्यहाँ हो क्या होइन। त्यसैले अमेरिकाले चाहिँ रोजा लुक्जमबर्गले भनेको कुरो चाहिँ त्यो पुष्टि गरिरहेको थियो क्या होइन। अब अहिले आएर अब उसले कतिवटा लडाइँ सुरु गरोस्, त्यहाँभित्र पनि समस्या छ उसको, खान नपाएर चाहिँ अमेरिकाको सडकमा चाहिँ नि अहिले मान्छेहरू होमलेसको मात्रा यति बढा देखिसक्नु भएको छ। सान फ्रान्सिस्कोमा जी जिनपिङ अस्ति त्यो मिटिङ हुँदाखेरि जी जिनपिङ पुगेको थियो नि, त्यो एपेक सेपेक के चाहिँ यो पेसिफिकको चाहिँ के थियो नि मिटिङ, त्यो जी जिनपिङ बसेको ठाउँमा त्यो होल होटेलको वरिपरि चाहिँ ऐनाले चाहिँ नि घेर्नु परेको थियो त्यो, किनभने जी जिनपिङहरूलाई चाहिँ नि यो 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 होमलेस होइन, यो चाहिँ घर नभएका चाहिँ नि फुटपाथमा बस्नेहरूले डिस्टर्ब नगरून्, किन त्यहाँ चाहिँ आची पनि गरिरहेका छन्, नु पनि गरिरहेका छन्, ती सुतेका छन् फुटपाथमा बिचराहरू। अमेरिकामा यति बढाएको छ यो होइन। त यो सब कुरो चाहिँ त अब कसरी धान्ने भोलि, यो त त्यो आफ्नै आन्तरिक समस्या छ होइन। त्यसैले अहिले ट्रम्पको ताण्डव पछाडि र यो चाहिँ नि युएसएआइडी र अरू यो रोक्नु त्यो छ। अब अमेरिकाले मात्र रोकेको, अमेरिकाको मात्र प्रभाव भन्ने यहाँ एक थरीको भ्रम फैलाएको छैन क्या होइन। अमेरिकाको त्यो सिस्टम वर्ल्ड ब्याङ्क भनेकै अमेरिका पैसाहरू चलायो विशेष गरी
विश्व ब्याङ्क पनि
विश्व ब्याङ्क होइन, एडिबी त्यस्तै हो, अफ्रिकन डेभलपमेन्ट ब्याङ्क त्यस्तै हो। अब उसले त्यहाँबाट हात झिक्दैपछि के हुँदो रहेछ भने धेरै जसो एड प्रोग्रामहरू नेपालमा पनि मैले देखिसकेँ यहाँ क्या, यसो सुन्दाखेरि है, जस्तै त्यो भोजन गृह भन्ने थियो नि एउटा हाम्रो दमननाथ ढुङ्गाना पद्मरत्न एनडिटिभी, अब त्यहाँ थाहा भयो कि एउटा कुरो हो भन्ने बडो इन्ट्रेस्टिङ, किनभने त्यसको एउटा इभ्यालुएसनमा म पनि परेको थिएँ क्या, त्यो एउटा यता गर्नेमा परेको थिएँ।
हजुर एनटिटिपी पिस
अब हाम्रो इभ्यालुएसन मन पराएनन् क्या अरे, किन हाम्रो अलिक कठोर थियो। तर एउटा इन्ट्रेस्टिङ कुरो के थाहा भयो त्यहाँ भनेदेखि चाहिँ नि त्यो विशेष गरी त्यहाँ स्विस, डेनिस कसकसको, डच कसकसको पैसा भनेको थियो है।
हामीलाई पछि के थाहा भयो भनेदेखि चाहिँ नि वास्तवमा त्यो अमेरिकी पैसा रहेछ। तर अमेरिकी पैसा भयो भने हाम्रा माओवादीहरू बिच्केलान् रे, किनभने उनीहरू त उही होइन के अरे तौलोमा जाउलो छैन, प्रमुख शत्रु अमेरिका भन्ने छ नि होइन, त्यो उनी बिच्केलान् भनेर अमेरिकाले दिए होइन, स्विसले दिए भनेपछि ओहो हामी त अब स्विजरल्यान्ड बन्ने हो नि त हामी त भनेर त्यो स्विसलाई दिएको अमेरिकनले पैसा स्विस थ्रु आएको रहेछ।
ए घुमाउरो रूपमा।
पहिलो कुरा त्यो कसरी थाहा भयो भने त्यहाँ कुरा गर्दा गर्दै च्वाक्क च्वाए एकजना त्यहाँका हाकिमले, त्यहाँ बस्या छ भोजन गृह त्यहाँ होइन, हरेक बुधबार बिहान 8 बजे, त्यो बेला अमेरिकी राजदूत त्यो मोटे थियो क्या पिटर बोडे भन्ने है, हरेक यो बुधबार बिहिबार बिहान 8 बजे हप्ताभरि त्यहाँ के भयो भनेर पिटर बोडेलाई गएर बताउनु पर्ने रहेछ।
ए अमेरिकन राजदूतलाई ब्रिफिङ गर्नुपर्ने।
40वटा सांसद त पालिएर राखेको थियो त्यो बेला संविधान सभाका होइन, त्यस्तो थियो त्यहाँ होइन। यी त अब पदोन्नत त दमन त दुइटै गए होइन, तर पनि त त्यहाँ चाहिँ त त्यहाँ 40वटा सांसद कसले चाहिँ त्यहाँ होइन भन्ने बेलामा हामी त बाहिर बसेका मान्छे, हामी त अब कन्सल्टिङ गर्छौँ, के गर्छौँ, यस्तै काम गर्छौँ है। ए तपाईँ पनि डलरे भन्छन्। ए बाबा, जब मेरा देशका सांसदै डलरे छन्, मेरा देशको अर्थ मन्त्रालय नै डलरे छ, मलाई किन भने पनि त्यहाँ जाउँ न होइन। त्यो ठाउँबाट संविधान बनाउने नाममा सङ्घीयता कस्तो भनेर बुझ्न 40 कि 50 मुलुक घुमेका छन् यी सांसदहरू। कम भने पैसा त अरबौँ खर्च गरेको छ त्यो बेला क्या होइन। यो धर्म प्रचारको लागि मात्रै, त्यो नास्तिकता गर्नलाई मात्रै, त्यो त एउटा सानो ऊ मात्रै हो क्या होइन। त यसले के देखायो भनेदेखि चाहिँ नि अब अहिले आएर ट्रम्पको उदयले के भइदियो भनेदेखि चाहिँ नि यो त त्यहाँ स्विजरल्यान्डले पनि अब पैसा दिन नसक्ने स्थिति छ, अस्ट्रेलियाले पनि नसक्ने, बेलायत त बन्दै गरिसक्यो डिफिट होइन। भनेपछि मुख्य यहाँ ध्यान दिनुपर्ने कुरो के हो भने यो युएसएआइडी मात्रै अब 90 दिनपछि फेरि उसले उ गरेर फेरि चल्ने गर्दैन। उसले त युएसएआइडीको त्यो अफिस चाहिँ वासिङटनमा त्यो साइनबोर्डै उकाएर लगिसक्यो, हेर्नु भएको छ होइन, भिडियो आएको छ है। यो साइनबोर्ड त्यस्तो बाकायदा चाहिँ त्यो ग्रानाइटमा फिक्स गरेर साइनबोर्ड युएस एजेन्सी सबै झिक्थ्यो। मस्कले त भनिसक्यो यो त बन्दै हुन्छ भनेर भन्थ्यो होइन।
अनि मलाई एकजना मित्रले सुनाउँदा थियो, उहाँ नेपाल मानवाधिकार सङ्गठनको अध्यक्ष, मैले नाम चाहिँ भनिनँ। अनि उहाँ अमेरिका जानुभएछ। त्यसपछि अन्तर्क्रिया भयो। अन्तर्क्रिया हुँदाखेरि उहाँले यही एनजिओ आइएनजिओ सेक्टर तपाईँहरूले नेपालमा सबै कम्युनिस्टहरूलाई लगाउनु भएको छ होइन, उनीहरूले अमेरिकी साम्राज्यवाद भन्छन् भनेपछि त्यसपछि अन्तिममा जवाफ के दिएछ भने यो लोकतन्त्रको सुन्दर पक्ष भनेको यही हो भने त्यसपछि त मलाई बोलाउनै छोड्यो भन्नुहुन्थ्यो कि उहाँले होइन। भनेपछि सबैभन्दा धेरै लगानी त यहाँको के भन्दा यही वामपन्थी सेक्टरमा रहेछ।
हो, विशेष गरी यो 47 सालपछि बढेको हो, तर 62-63 पछि चरम रूपमा बढ्यो है। मैले भनेर छु यी 70 सन् 60 70 80सम्मको दशकमा राम्रै काम भएको छ, हामी आफैले गरेका छौँ। मैले युएसएआइडीसित कति गरेर कन्ट्र्याक्ट हामी कन्सल्टिङ इत्यादि गरेका हौँ। यो लोकतन्त्र आएपछि चाहिँ नि हामीहरू जस्तोलाई चाहिँ नि पाखा लगाइयो है। कारण किनभने हामी त अप्ठ्यारो प्रश्न सोध्ने, हामी त विकासका कुरा गर्ने, अब यिनलाई विकास होइन राजनीति गर्नु रहेछ, यिनलाई चाहिँ सांसद किन्नुपर्ने रहेछ, यिनलाई चाहिँ यो हाम्रा जज, हाम्रा चाहिँ नि सचिव यी सब किनेर राख्नुपर्ने, त्यहाँ त्यो बढेको हो क्या, त्यो फरक चाहिँ। त्यसैले युएसएआइडीको बारेमा कुरा गर्दाखेरि यो ध्यान दिनुपर्ने छ होइन। यो 62-63 अगाडि पछि त्यसमा पनि राजाको विरुद्ध जब चाहिँ नि अमेरिका लाग्यो नि, यो ढाका सार्क समिटमा राजाले चाहिँ चिनलाई के अफगानिस्तानलाई भित्राउन आनाकानी गरेपछि मोरियार्टीले राजदूतले त यहाँ स्टेटमेन्ट दिएको छ नि, त्यो त सबै त युट्युबमै देख्न सक्नुहुन्छ।
अनि एयरपोर्टमा मुखै छोडेर गएको छ।
हो, राजा त हेलिकप्टरको पुच्छर समातेर भाग्नुपर्छ देशबाट, राजदूतले भन्ने हो जुन देशमा गएको छ। अब हामी जस्ता राजावादीहरू हाँस्नुपर्ने कारण के हो भने राजसंस्थावादी हामी होइन, हाँस्नुपर्ने किनभने आखिर अफगानिस्तानबाट त त्यो हेलिकप्टरको पुच्छर समातेर भाग्न त अमेरिकालाई पऱ्यो, हाम्रो राजा त जहाँ छन् त्यहीँ छन् अहिले होइन, मजासँग यहाँ बसेका छन् होइन। हो, अब यहाँ अर्को एउटा तपाईँलाई कथा सुनाऊ। एक दिन एउटा अब नाम नलिउँ है, मलाई त्यही 62-63 पछिको कुरो हो होइन, यी भोजन रियस अर्कै थिएँ। एक दिन मलाई एकजना मेरो विद्यार्थीले फोन गरे क्या, विद्यार्थी भने अब राम्रै काम गर्थेँ, के के चलाएर बस्थेँ, अब कुनै बेला पढाएको होइन। सर एकचोटि हामी पोखरामा कार्यक्रम गर्दैछ, आइदिनु पऱ्यो यताउता भने। मैले के कार्यक्रम भने यही के यस्तै यो चाहिँ नि यो फेडरल सेडरल केमा रहेछ। मैले भने हेर बाबु, यो मेरो विषय ठाडै परेन, चासो त म राख्छु है, तर यसमा आएर त्यहाँ बोलिहाल्नलाई चाहिँ नि म चाहिँ तयार छैन भने मलाई ज्यादै जोड गरेँ क्या। त मैले भने किन यस्तो जोड गरेँ भन्दाखेरि के भन्यो भनेदेखि होइन सर, यो बेलायती राजदूतावासले पैसा दिए मैले फेला पारेँ होइन, सर त बेलायती राजदूतावासको के छ भने पोखराको त्यो फिस्टेल एकदम भयानक होटलमा राख्ने, कम्तीमा 40वटा सांसदलाई बोलाउनु पर्ने संविधान सभाका है, सुन्नुहोस् है, अनि त्यहाँ अब राजदूतहरू पनि आउँछन्, सबै आउँछन्। हाम्रो अलिकति अङ्ग्रेजीमा राम्रो बोलिदिन सक्ने मान्छे नै छैन सर, अब सर आइदिनु पऱ्यो भने मैले पनि हेर भाइ जे पाएँ त्यही विषयमा म बोल्न सक्दिनँ, यो मेरो विषय परेन, म गर्दिनँ। अनि को को आउँछन् त्यहाँ भने नाम नलिउँ, तर अहिलेका माओवादीका सबभन्दा ठुल्ठुला नेताहरू पनि आउने रे। एकजनाको त धरानमा ठुलो कार्यक्रम थियो अरे, त्यो क्यान्सल गरेर आउँछु भनिसक्यो अरे भने। म झिल परेँ बाबा, पार्टीको ठुलो कार्यक्रम छोडेर होइन त्यहाँ एउटा चाहिँ नि एउटा सानो एनजिओले गरेको कार्यक्रममा बेलायतीले पैसा दिए पनि त्यहाँ आउने भने कस्तो रहेछ बुझ्दै जाँदा त के रहेछ थाहा छ? यहाँबाट उडाउने उसैले, होटेलमा त्यहाँ 3 दिन राख्ने उसैले, है खान बस्ने सबै उसैको व्यवस्था, तर पनि दिनको $500 चाहिँ नि पर टाइम भनेर दिने अरे। 3 दिनको भनेपछि त $1500 भनेपछि त 3 दिनमा 1500 कमाउनु भने त यहाँ झन्डै कति अहिले आजको मोलमा त 2 लाख हुन्छ होइन। होइन। अनि त्यस्तोमा आफ्नै कार्यक्रम पनि छोडेर नेताहरू माओवादीदेखि लिएर काङ्ग्रेस सबै चाहिँ त्यहाँ पुग्ने भएको छैन। त्यसै सर पनि आइदिनु पऱ्यो भने मलाई चाहिँदैन भयो पढाइछ, म चाहिँ आउँदिनँ भन्यो। यो त एउटा सानो उदाहरण मात्रै हो। त्यो बेला यति यसरी चाहिँ नचाहिने पैसा खर्च गरिरहेछ, जसले गर्दाखेरि वास्तवमा नेपालको लोकतन्त्रको भ्रष्टीकरण भयो क्या। अहिले जुन दुर्दशा देखिरहनु भएको छ, दुई तिहाई भन्ने सरकार छ होइन, दुई तिहाई
यो त सेना, अदालत, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैमा।
सबैमा यो भ्रष्टीकरण भयो होइन। अब दुई तिहाई भन्ने सरकार चाहिँ एउटा विधेयक पास गर्न सक्दैन, यहाँ त यो फागुन महिनाभरि चाहिँ त्यो संसदमा कार्य नै हुँदैन अरे होइन, किन एउटा त्यो कामै पाएन अरे होइन। यस्तो पनि हुन्छ। त्यति मात्रै होइन, भ्रष्टीकरणको अर्को उदाहरण दिउँ न म तपाईँलाई। अब त्यो कुरा गर्दा गर्दै यो चाहिँ क्लियर हुनुपर्छ। तपाईँ हामी अस्ति कुन दिन चाहिँ नि 2-4 महिना अगाडि सुत्न जाँदाखेरि प्रचण्ड प्रधानमन्त्री थिए, एमाले र प्रचण्डको सरकार थियो। बिहान उठ्दाखेरि त ओली प्रधानमन्त्री भइसक्यो, काङ्ग्रेस सरकारमा आयो। माने हो कि होइन, लिटरली राति सुत्दा एउटा थियो, भोलि बिहान उठ्दा अर्को आयो कि होइन है। अब यो मैले भन्ने गरेको चाहिँ यो कस्तो हो भने, मानौ तपाईँ आज राति सुत्न जानुभयो होइन, भोलि बिहान उठ्दाखेरि चाहिँ नि भारतमा चाहिँ मोदीले होइन अब म र राहुल गान्धी सरकार बनाउँछु र अब बाँकी 2 वर्ष म चलाउने, 1 वर्ष 2 वर्ष चाहिँ राहुलले चलाउने, या अहिले यस्तो भन्यो भने तपाईँ भोलि के भन्नुहुन्छ भन्नुहोस् त? भारत त्यही हो नेपाल। त्यस्तै चाहिँ भनौँ मानौँ चाहिँ नि भोलि ट्रम्पले चाहिँ नि होइन म चाहिँ त्यो जेडी भ्यान्स मेरो उपराष्ट्रपति हो, अब मैले चाहिँ नि उसलाई चाहिँ अहिले बर्खास्त गरेँ र अब कमला ह्यारिसलाई म चाहिँ नि उपराष्ट्रपति बनाउँछु भोलि भन्यो भने यो विपरीत ध्रुवका चाहिँ नि यस्ता सिद्धान्त भएकाहरू रातारात सँगै आउँछन् भने के खान आएका भन्दाखेरि यही भ्रष्टाचार हो। र यो भ्रष्टाचार त खालि यो चाहिँ गिरिबन्धु सन्दु भुटानी शरणार्थी मात्रै होइन, होइन यी भोजनगृह पनि हो होइन। यो उसको नाममा जति यिनले भोजन गरे अनि त्यसले गर्दाखेरि बनाएको यो जुन अहिले व्यवस्था छ होइन, व्यवस्था त ठिक छ, मान्छे मात्रै बेठिक होइन, मान्छे पनि बेठिक, व्यवस्था पनि बेठिक। यो भ्रष्टताको आधारमा चाहिँ नि बनाएको व्यवस्था हुनाले यो नचल्ने कारण त्यो हो क्या। त्यसैले हामीले चाहिँ त्यो राम्रैसँग त्यो चाहिँ नि एउटा चाहिँ विश्लेषण गरेर विशेष गरी चाहिँ युवा पुस्ताहरू जो भोलि चाहिँ राजनीतिमा आउँछु भनेर लागेका छन्, यी बालेन, हर्क साम्पाङ, गोपी हमाल जस्ताहरू, यी घन्टी पार्टीका, अब रवि लामिछाने त छोडिदिनुहोस्, ती मान्छे भ्रष्ट हुन्, तर चाहिँ नि उनका मनिका त दुई चारजना त राम्रा मान्छे छन् नि, त्यस्ताहरूले चाहिँ विचार गर्नुपर्ने हो क्या कि हामी कस्तो व्यवस्था ल्याएका छौँ र यो व्यवस्था डिफेन्ड गर्न योग्य छ कि छैन भन्ने कुरो चाहिँ आउँछ है। अब यसले अब कुरा हामी केमा आयौँ अहिले भन्दाखेरि चाहिँ नि यो विश्व राजनीतिमा मैले भनिहालेँ नि, यो पुरानो परिवेश अब सिद्धियो।
जस्तो यो पुटिनका मस्तिष्क पनि भनिन्छ उनलाई, अलेक्जेन्डर दुगिनलाई, त्यो उनलाई त उहाँले पटक पटक उहाँको त मैले टेलिग्राममा पछ्याइरहेको छु।
डुगिन हामीले यहाँ कार्यक्रम गरेका थियौँ, अस्ति रसियन कल्चरल सेन्टरमा गरेका थियौँ।
जस्तो यो ट्रम्पको डिप स्टेटसँगको अन्तर्विरोध र यो क्रान्ति हो भनेर भन्नुभएको छ। यो डिप स्टेट भनेको के हो यसबारेमा?
अच्छा होइन, डिप स्टेट भनेको चाहिँ कस्तो हुन्छ भने कसरी दिने तपाईँलाई एउटा उदाहरणबाट दिउँ न है त, मजै हुन्छ होला होइन, चल्छ होइन, तपाईँको टाइम त छ लाग्छ। धेरै अगाडि पञ्चायतको टाइममा र त्यो अहिले पनि छ क्या। त्यसैले यो दाताहरूले चाहिँ भ्रष्टाचारमा शून्य सहनशीलता भनेपछि मलाई चाहिँ यही समातेर लोप खुवाउनु मन लाग्छ कि यिनलाई। पञ्चायतको आखिरी आखिरीतिर थियो, चाबेला मैले घर बनाएको थिएँ बुवा र म मिलेर होइन, यो घर चाहिँ नि पुरानो थियो हाम्रो, अब यो चाहिँ भाडा दिउँ उतै बस्ने भनेर त्यो घर बनायौँ हामीले चाबेलमा होइन। यो कति भनेदेखि चाहिँ नि यो 40-45 यस्तै त्यो अगाडिको कुरो हो क्या होइन, त्यतातिर गरेँ। अनि पछि म फुलब्राइटमा म सिलेक्ट भएँ, बर्कलीमा पढ्न जान। अनि फादर भने अब त्यहाँ अहिले नसरौँ त नआइकन, त्यो बेलासम्म भाडा दिएन खोज्न, तैँले त्यति विदेशी चिनाएछस्, काम गर्छस् होइन, क्यानाडियन स्यानाडियन सबसित म काम गर्थेँ त्यो बेला, जागिर छोडिसकेको थिएँ होइन, जागिर छोडेको। अनि के भयो त्यहाँ भन्दाखेरि चाहिँ नि बुझ्नु पऱ्यो। अनि त्यो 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 अफिसमा होइन चाहिँ नि बुझ्नु पऱ्यो, त्यो काम गर्ने फेरि नेपालीहरू ब्रिटिस गोर्खाका होइन, क्याप्टेन फलानु यो फलानु है। अनि भने ए दाइ मेरो पनि घर छ, एकचोटि हेरिदिनुहोस् न, कोही भाडा लिन्छ कि यताउता भने। जिस्काएँ मलाई, ए तपाईँ हामीलाई खुवाउनुहुन्न के पनि, कहाँबाट भने ल आउनुहोस् आउनु भनेर लगेर खुवाएँ है, गफसफ भयो, राम्रै गफ। मलाई के भन्यो भने तपाईँ हेरिसक्यो हामीले घर है, तपाईँ डी क्याटेगोरीमा पर्नु हुँदो रहेछ भने। सुन्नुहोस्
त्यो भनेको के?
सुन्नुहोस् न, डी क्याटेगोरी भने के भन्दाखेरि तपाईँको घरलाई अङ्ग्रेजीमा प्लेन गुड बार्गेन रे के, राम्रो घर राम्रो मोल गुड बार्गेन।
हजुर,
ए भने अब त्यो बेला कस्तो थियो भने भाडा हाम्रो चाहिँ 30-40 हजारमा राम्रै भाडा त्यो बेला चाहिँ मानिन्थ्यो क्या होइन, त्यो ठुलै घर थियो हाम्रो, त्यहाँ ठुलै थियो होइन।
40-45 सालको 30-40 हजार भने धेरै हो।
ए भने त्यो भन्नु। अनि अरू के क्याटेगोरी हुन्छ भने अब डी भयो होइन, सी क्याटेगोरी भने तपाईँ मन्त्री हुनुभयो भनेदेखि चाहिँ तपाईँ सी क्याटेगोरीमा पर्नुहुन्थ्यो भने। ए भने के हुन्छ त्यसमा भने तपाईँको त्यो 30 चाहिँ नि होइन 60 हुन्छ अरे। सुन्नुहोस्, त्यही घर ए सीमा।
त्यही घरको भाडा,
अनि बी भने के भन्दाखेरि बी भने चाहिँ तपाईँ मन्त्रालयको सचिव, डाइरेक्टर जेनरल सेन्ट्रल इत्यादि चिफ इन्जिनियर हो भने सचिवभन्दा के अरे मन्त्रीभन्दा माथि, मन्त्री त आउँछन् जान्छन्, तपाईँको डिप स्टेटको आन्सर यहाँ छ क्या, मन्त्री त आउँछन् जान्छन् होइन, तर त्यो त सधैँ रहन्छ नि त्यहाँ सचिव त त्यहाँ स्थायी सरकार होइन।
स्थायी सत्ता हो,
त उनीहरूको अनि त्यो बीमा के हुन्छ भन्दाखेरि त्यो 60को 120 हुन्छ अरे, त्यही घर।
त्यही घरको भाडा
र मैले पछि थाहा पाएँ कुन कुन सचिव अर्थ सचिवको कस्तो घर कति भाडा ल्याएर रहेछ भने पछि मैले आफै पनि बुझेँ क्या पढेपछि होइन, आफू त डीमा परियो तल्लो वर्ग होइन। ए अनि त्यो के हुन्छ त्यसको डबल रे। सुन्नुहोस्, अनि यो संस्थागत घुसो। अनि मैले ए क्याटेगोरी भने के नि त भन्दाखेरि ए क्याटेगोरी छोड्नु सर, त्यो हामीलाई पनि थाहा हुँदैन, तपाईँ अब जर्नेल दरबारको केही हो भने अब त्यो पैसा त यहाँ पनि आउँदैन भनेर भने क्या होइन है। भन्नुको मतलब यी डाटाहरूले होइन भ्रष्टाचारमा शून्य सहनशीलता भन्नु बेकार, किनभने संस्थागत भ्रष्टाचार यिनले गरे हुन् क्या। अब यो मैले पञ्चायतको आखिर आखिर बहुदल आएपछि त झन् बढ्यो त्यो, र लोकतन्त्र आएपछि त खुलेआम क्या होइन, खुलेआम नेता किन्ने सब किन्ने भयो होइन। त्यसैले यो ट्रम्पको चाहिँ नि अहिले के भएको छ भने अमेरिकाले यो धान्न सक्दैन भन्ने चाहिँ नि त्यो राजनीतिबाट आएको हो, ऊ त बिजनेसम्यान हो होइन। तर यो डिप स्टेट भन्ने चाहिँ नि यो स्थायी सरकार होइन, जो चाहिँ जो आए पनि केही फरक पर्दैन, ट्रम्प आए पनि, बाइडेन आए पनि, कमला ह्यारिस आए पनि, ओबामा आए पनि भन्ने चाहिँ जुन छ नीति त उही हुन्छ भन्ने, त्यसमा यसले ठुलै चाहिँ नि यहाँ यसले चाहिँ नि के भने क्रान्ति नै भन्नुपर्छ ल्याइदियो। अब सफल हुन्छ हुँदैन हेर्दै जाउँ, जाबो 20 दिनमा यसले यत्रो उथलपुथल ल्याइसक्यो है, नाङ्गो पार्दैन कतिपय कुरा त। अब यहाँ पनि त नाङ्गै भने भइसक्यो, नाङ्गै पार्दैन नि, यो त कति भ्रष्ट रहेछ कति ऊ रहेछ भन्ने कुरो त यहाँ त देखिन थाल्यो।
होइन। एक थरीको त रुवावास सुरु भइसक्यो।
त्यहाँ अमेरिकामा त झन् बढी आएको छ त्यहाँ होइन, यस्ता यस्ता नचाहिने कुरामा खर्च गरेर रहेछ होइन, सांसदहरू नै त्यहाँ अमेरिकाका कति भ्रष्ट भएर रहेछन्, कहाँबाट पैसा कमायो। मैले उसको इक्जाम्पल दिइहालेँ होइन, यही समान्त पावरको। अहिले यहाँ चाहिँ त्यो डेमोक्रेट सांसदहरूलाई पनि ऱ्याख ऱ्याख पारिरहेछन्, कहाँबाट पैसा ल्याइस् के गरिस् भनेर होइन, आएको रहेछ होइन। त्यसैले उसले त्यसको विरुद्धमा गएको हो। अब सफल हुन्छ हुँदैन मलाई नभन्नुहोस्, किन भनेदेखि चाहिँ त्यो कस्तो भने उसको ट्रम्पको चाहिँ नि मैले देख्दाखेरि यो खराब पक्ष चाहिँ कस्तो भने ऊ न्युयोर्कको जग्गा प्लटर भन्नुहोस् न नेपाली भाषामा भन्ने हो भने रियल इस्टेट डेभलपर, जग्गा एउटा त्यो कुन ठाउँमा चाहिँ किन्यो, त्यहाँको पुरानो घर भत्कायो, त्यहाँ ठुलो चाहिँ नि होटल उता बनायो, ऊ आएकै त्यसरी कमाएकै उसो है। अब गाजामा चाहिँ म पुरै गाजा लिएर त्यस्तै बनाइदिन्छु एकदम फ्रान्स,
प्यालेस्टाइनहरूलाई सबैलाई हटाउने भनिरहेको छ,
अब यो सम्भवै छैन होइन। अहिले त यति कडा कडा प्रतिक्रिया आइसक्यो अरब मुलुकहरूबाट, अब त्यो पछि उठ्न त बाध्य हुन्छ। तर यसले के दर्शाउँछ भने उसको मनस्थिति भनेको होइन चाहिँ नि हाइली ट्रान्ज्याक्सनल भनिन्छ क्या। तुरुन्तै तपाईँको व्यापारीसँग चाहिँ अहिले काम गर्नुभएको छ भने तपाईँले देख्नुहुन्छ नि होइन, अहिले जलस्रोत मामला पनि पर्छ हामी जस्तालाई क्या, तुरुन्त भोलि उसलाई फाइदा हुन्छ भने ऊ त्यो बाहेक हेर्दैन क्या। ए बाबा 5 वर्षपछि त यो त खत्तम हुन्छ, यहाँ भारतले लिन्छ, यहाँ त तपाईँको उपनिवेश बन्छ होइन, त्यो उसलाई मतलबै हुँदैन क्या। ट्रम्प पनि के हिसाबमा चाहिँ त्यस्तै हो, तत्काल नाफा देख्यो भने ऊ त्यतै जान्छ होइन।
तत्कालको नाफा काट्ने।
यसले चाहिँ ठुलो पछि गएर चाहिँ नराम्रो परिणाम पनि ल्याउन सक्छ, तर जे होस् समस्या त सल्भ गर्छ नि। अब गाजाको जे भए पनि एउटा त आउनु अगाडि नै ट्रम्प चाहिँ नि अब 5 दिन 10 दिन कतिमा चाहिँ नि शपथ लिँदैछ भन्ने बित्तिकै त्यत्रो गाजाको परिवर्तन भयो होइन। यो एन्थनी ब्लिङ्कन र बाइडेनले त गर्नै नचाहेको कुरो, त्यही कुरो उसले ऊ आउने भन्ने बित्तिकै लागु भयो नि होइन। भलै त्यहाँ अहिले उथलपुथल भइरहेछ, नहोला भन्ने जस्तो, त्यो फेरि त्यो भङ्ग होला भन्ने जस्तो छ, तर जे केही काम त भयो नि। यो बन्दीहरूको ऊ चाहिँ त्यो के भने एक्सचेन्ज इत्यादि त भयो, अलिकति केही हदसम्म त शान्ति भएको छ। तर इजरायलले चाहिँ अझ अमेरिकी राजनीति फेरि कस्तो छ भनेदेखि त्यो जुन यो भ्रष्टता र डिप स्टेट भनिन्छ नि, त्यहाँ एउटा एप्याक भन्ने छ क्या, त्यो जुन अमेरिकी सर्वोच्चले समेत त्यसको फेभरमा निर्णय दिएको छ। एप्याक भने America Israel political action committee भन्ने एउटा चाहिँ नि एक किसिमको राजनीतिक एनजिओ हो त्यो है। त्यसले पैसा उठाउँछ धनी अमेरिकी यहुदीहरूबाट र त्यो पैसाले हरेक चाहिँ सेनेटर, सांसद, राष्ट्रपति किन्ने काम गर्छ क्या होइन। अब बाहिर माने अरू अरू त सबै त्यसमा चुल्लुमा डुबे त डुबै थिए। ट्रम्प पनि को चाहिँ एउटा ठुलो आर्थिक सहयोगी चाहिँ नि त्यस्तै एउटा महिला छ एप्याककी, यहुदी महिला है। त्यसले गर्दाखेरि उसको चाहिँ इजरायलपट्टिको एउटा चाहिँ अन्धो भावना छ, जबकि अरू कुरामा उसको चाहिँ नि एकदम चाहिँ नि खुला भएर आएको छ। जस्तै युक्रेन युद्ध पनि उसले बुझ्यो यो त बाइडेन परिवारको भ्रष्टाचार हो, यो सोह्रै आना।
युक्रेन युद्धमा कस्तो प्रभाव पर्ला यसले?
अब उसले त भन्दैसक्यो, यो त उसलाई वास्ता छैन त्यसमा, युरोपले लिन्छ भने ल्याऊ भन्दैसक्यो। अब पुटिनले त्यहाँ पेला पेलै गरिहाल्छ, किन म त त्यहाँ बसेको ठाउँमा बाबा होइन, म त त्यो किभमा, दनेस्कमा, जपरोजेमा, क्राइमिया, यहाँ त सब आफू बसेको ठाउँ हो क्या, पढाइ बसेको ठाउँ हो है। त्यो सबै रसियन हो क्या, ऐतिहासिक रूपमा पनि पहिलेदेखि रसियन हो, त्यहाँ बस्ने मान्छे रसियनै हुन्, रसियन भाषा बोल्छन्, रसियन अर्थोडक्स क्रिस्चियनिटी उनको धर्म हो, उनी क्याथोलिक प्रोटेस्टेन्ट होइन। जबकि पश्चिम युक्रेनमा लुबोभ एरियामा त्यहाँ क्याथोलिक बढी छ, किन त्यो पहिले पोल्यान्डको पार्ट थियो होइन त्यो। त्यसैले यो चाहिँ बाइडेनहरूले त्यो पैसा कमाउन र ऊ गर्न, त्यहाँको जग्गा खान, त्यहाँको रेयर अर्थ खानलाई होइन, त्यो बुरिजमा कम्पनीमा बाइडेनको छोरोको कथा जुन छ हतियार व्यापार अनेक त्यहाँ उ गर्नलाई चाहिँ नि यो करप्सनमै गएको है।
उनीहरूको हतियार व्यापार गर्नलाई
बाइडेनले त त्यहाँको चाहिँ नि अडिटर जेनरल हो कि के भन्छ नि त्यो उसलाई नै फायर गरे होइन भाइस प्रेसिडेन्ट हुँदाखेरि, र आफ्नो परिवारलाई चाहिँ ऊ भाइस प्रेसिडेन्ट भएदेखिको समयको चाहिँ माफी दिइसक्यो नि त उसले। भन्नु मतलब त्यो तिनी त अभियुक्त रहेछन् नि त, त्यहाँ दोषी त रहेछन् नि, नत्र माफी किन दिनु पऱ्यो त्यसरी भन्ने आयो होइन। त्यो यो चाहिने कुरामा भनौँ ऊ धेरै प्र्याक्टिकल देखियो है। अब उसले चाहिँ नि चिनलाई नै मुख्य चाहिँ नि भनेर देखाएको छ, तर गाह्रो छ चिनसित प्रतिस्पर्धा गर्न त्यति सजिलो छैन। उसले ट्यारिफ चिनलाई लगाइदियो, चिनले ट्यारिफ ठेल्ने बित्तिकै यहाँ समस्या के हो भने फेरि अर्को यो फाइनेन्स कन्ट्रोल गरेर म सबै कन्ट्रोल गर्छु भन्ने चाहिँ जुन मान्यता छ नि, मैले अघि भने नि जियोभानी आरिगी इटालियन राजनीतिक दार्शनिकको होइन आर्थिक दार्शनिकको फाइनेन्स कन्ट्रोल, मैले त्यहाँ उसलाई चाहिँ ट्यारिफ लगाइदियो भने ऊ घुँडा टेर्छ, के पनि टेर्थे चाइनाले, किन ट्यारिफ लगाइदिँदा त अमेरिकी उपभोक्ता मात्रै ठगिने हो नि त। हो तपाईँ चाइना है, तपाईँ चाहिँ यो कलम उत्पादन गर्नुहुन्छ होइन, यो कलमको भनौँ $10 पर्छ है, यो तपाईँले भियतनामलाई बेच्नुहुन्छ, नेपाललाई $10 बेच्नुहुन्छ, इन्डियालाई $10 बेच्नुहुन्छ, अमेरिकालाई पनि $10 तपाईँले बेच्ने हो। अब अमेरिकनले चाहिँ त्यहाँ चाहिँ नि भन्सार लगाइदियो भनेदेखि त 25%, यो त कति भनेदेखि चाहिँ नि 12 रुपियाँ 50 12.5 सेन्ट डलर हुने भयो त्यहाँ है। त्यो त चिनले तिर्दैन नि, त्यो त त्यो आयात गर्ने चाहिँ व्यापारीले चाहिँ त्यो बाँकी तिर्छ होइन, 25 त्यो पर्सेन्ट होइन, अनि त्यो चाहिँ गएर चाहिँ उसमा लागु हुन्छ, त्यो अमेरिकी उपभोक्ताले तिर्नुपर्छ, भियतनामी उपभोक्ताले त तिर्दैन त्यो होइन, इन्डियन उपभोक्ताले त यसको त तिर्दैन त्यो होइन। हो यो कता कता चाहिँ नि हाम्रो आर्थिक ऊ चाहिँ नि साम्राज्य यति बलियो छ कि हामीले अर्थतन्त्र र ब्याङ्क कन्ट्रोल गरेर सबै कन्ट्रोल गर्छु भन्ने त्यो भाष्य पनि मा चाहिँ यो फस्नेवाला छ होइन। अब चिनसित त्यति सजिलो छैन, रुससितै अब उसले अमेरिकाले लगाएको स्याङ्सन हेर्नुहोस् त, रुसलाई इरानलाई लगाए झन् बलियो भएर आएनन् तिनी। उदाहरण दिउँ, म्यानुफ्याक्चरिङ इरानले चाहिँ कति हो, कतिपय व्यापार सेवा नहोला रे यो होला, त्यो साधारण अर्थशास्त्रबाट हेर्ने हो नि, त्यो त काम लाग्दैन नि। मैले एकचोटि धेरै अगाडि करिब 5-8 वर्ष अगाडि एकचोटि के घटना भएको थियो भने अमेरिकाले ड्रोन उडाएछ क्या त्यहाँ, यो कटार सटार कताबाट इरानमाथि, अफगानिस्तानबाट कता इरान पसेछ। इरानले त्यो ड्रोन खसालेन क्या, माने गोली हानेर खसालेन। इरानले के गर्यो, त्यो गजबको समाचार आएको थियो होइन, सबभन्दा एडभान्स अमेरिकन ड्रोन पुगेको रहेछ त्यहाँ। उसले के गर्यो भने उसको कम्प्युटर मार्फत त्यो ड्रोनको चाहिँ कम्प्युटरलाई ह्याक गरेर त्यो ड्रोन आफू कहाँ ओह्रालेछ। यो रुस र इरानको लागि यत्रो ठुलो उपलब्धि भयो होइन कि चाहिँ नि त्यसको के सिक्रेट छन्, त्यसका के छ, उसको सबै चोखा पड्काइदियो भए त त्यति आउँदैन थियो।
सबै सूचना थाहा भयो।
एकदम बाकायदा सुपर मार्केटमा ड्रोन किनेर ल्याए जस्तै भयो उसलाई त्यो। अब त्यो खुबी हेर्नुहोस् त, त्यो कस्तो खुबी हो त भन्नुहोस् त। त्यो त गोली हान्न त जसले पनि सिक्ला, गोली हान्न सिकाइदिएको लठेलले गोली हान्न सक्छ। कम्प्युटरमा ह्याक गरेर खसाल्न सक्नु भने, सेफली ल्यान्डिङ गर्न सक्नु भने कस्तो, इरानले त्यो गर्यो। किनभने अमेरिकाले स्याङ्सन लगाइदिएछ, उसले आफ्नो खुबी स्वावलम्बी विकास गर्नु पर्यो। रुसले पनि त्यही गर्यो। अहिले रुसको अर्थतन्त्र सबैभन्दा बलियो छ अमेरिकाभन्दा र बेलायतभन्दा, उसले उछिनिसक्यो बेलायतलाई।
होइन, चाहिँ नि उसको ग्रोथ रेटै 4.5% छ, जुन कुनै पनि पश्चिमा राष्ट्रको छैन। जर्मनीको त नेगेटिभमा जाँदैछ यो पालि है। गर्दाखेरि चाहिँ नि यो युरोप ओह्रालो लाग्न थालेको होइन, त्यसमा ब्रिक्स उदाउन थाल्यो। अब सबै ठुला मुलुकहरू
जस्तो ट्रम्पले यो निर्वाचन जित्ने बित्तिकै यो शपथ ग्रहण गर्नुभन्दा पहिला उनले एउटा अभिव्यक्ति दिएका थिए, यो ब्रिक्सका राष्ट्रहरू जो जो ब्रिक्ससँग जोडिएका छन् उनीहरू त्यहाँबाट अलग भएनन् भने मैले कर बढाइदिन्छु, ट्याक्स बढाइदिन्छु भनेर।
उही हो, चिनमाथि कर ला जस्तै हो होइन। त्यही कर लगाएर त्यसलाई भन्छन् वेपनाइजेसन अफ the dollar भन्छन् क्या, डलरको सैनिकीकरण गरे न चाहिँ नि ब्रिक्स जन्मिया हो। अब झन् सैनिकीकरण गरेपछि त के हुन्छ, अरू मुलुक पनि जान्छन्। अब इन्डोनेसिया त्यहाँ गइसक्यो होइन, अब यस्ता यस्ता अमेरिकाको त एकदम नजिकको मित्र हो नि इन्डोनेसिया होइन, त्यस्तै चाहिँ धेरै मुलुक गइसक्यो र अहिले ब्रिक्स चाहिँ नि G20भन्दा बलियो धेरै भइसक्यो त्यो होइन। त्यसले गर्दाखेरि के भइदियो भनेदेखि त्यो अमेरिकाको त्यो हतियार त्यहाँ कामै लाग्दैन क्या, त्यो कामै लाग्दैन। उसले त अहिले साउदी हेर्नुहोस्, अर्को ठुलो कुरो तपाईँले पेट्रो डलर भन्ने कुरो सुन्नुभएको छ नि है। पेट्रो डलर भने कस्तो हो भने यो सायद दोस्रो विश्वयुद्धपछि किङ साउदसँग रुजवेल्टले नै भने जस्तो लाग्छ मलाई, हो कि ट्रुम्यानले एउटा एग्रिमेन्ट गरेका छन्, किन तेल त्यहाँ निस्किन थाल्यो मध्यपूर्वमा होइन, त्यो तेल चाहिँ नि डलरमा चाहिँ नि उसले भाउ तोक्छ भनेर भएको छ। र साउदी रियाल र अमेरिकी डलर हाम्रो भारु र नेहरू चाहिँ नि पेग भए जस्तै पेग छन् भाइ, तपाईँ थाहा पाइरहनुपर्छ होइन। त्यो त डलरमा चाहिँ तेलको मूल्य डलरमा कोट हुन्छ, अरू अरू करेन्सीमा हुँदैन भनेपछि अमेरिकालाई चाहिँ एकदम ठुलो हो, किन तेलको व्यापार यति ठुलो छ संसारमा, त्यसले नै त्यो पेट्रो डलरले नै धानेको थियो क्या। अस्ति के भयो थाहा छ, यो साउदी ब्रिक्स जोइन पनि गरेको छैन है, अहिलेसम्म गरेको छैन जस्तो लाग्छ, इन्टेन्सन त देखाएको छ तर गरिसकेको छैन। चाइनालाई उसले युवानमा बेच्यो, डलरमा बेचेन है। रुस र चिनले अब रुबल र युवानमा चाहिँ व्यापार गर्न थालिसक्यो र उनीहरूको त्यो व्यापार चाहिँ नि झन्डै झन्डै अहिले ओभरअल व्यापारको आधा जस्तो रुसको त अहिले यो युवानमा हुन थालिसक्यो, चिनको पनि एकदम बढेको छ, भइसक्यो त्यो होइन।
यो डलरको प्रभावलाई कम गर्ने प्रारम्भ हो
अब यसलाई कसरी रोक्ने? तँलाई भन्सार लगाइदिन्छु भन्यो भने ल लगाइराख, हामी आफ्नो व्यापार गर्दै जान्छौँ भने गर्दैन होइन। त्यसैले यो ट्रम्पको कता कता यो चाहिँ त्यो पुरानो मनस्थितिबाट आएको कि हामी नै चाहिँ नि अर्थतन्त्र कन्ट्रोल गरेपछि हामी नै सर्वेसर्वा हौँ भन्ने, यो चाहिँ धेरै अगाडि जाला जस्तो लाग्दैन है। तर पनि एट the same time उसले अमेरिकालाई चाहिँ नि फर्स्ट, अमेरिका फर्स्ट भनेको उसले चाहिँ फेरि अर्को एउटा ध्यान दिनुपर्छ के भने म विश्वको नेता सेता होइन, विश्वको चाहिँ नि यो निगरानी या विश्वको चाहिँ नि यो राम्रो यताउता हेर्न पर्ने चाहिँ नि मेरो जिम्मा होइन, म अमेरिका मात्रै हेर्छु भनिसक्यो होइन, मात्रै हेर्छु।
अमेरिका र अमेरिकन नागरिकहरू।
अब कसरी उसले हेर्छ, त्यहाँभित्र के गर्छ त्यो उसको आफ्नो समस्या हो होइन। अब भयभरको काट्दैछ फेरि यहाँ चाहिँ नि भयभरका चाहिँ के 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 काट्दैछ, अब हेरौँ अब उसले कसरी गर्छ, त्यो उसको अमेरिकाको समस्या। तर विश्वको चाहिँ नि समस्या मेरो समस्या होइन भनेर उसले पहिलोचोटि 80 वर्षमा दोस्रो विश्वयुद्धपछि अमेरिकाले भन्यो। भनेपछि यसले चाहिँ नि त्यो विश्व परिवेश नै चाहिँ अब चाहिँ नि एक्सेलरेट भइरहेको थियो मल्टिपोलर वर्ल्डमा होइन, तर युनिपोलरबाट अब त्यो चाहिँ एकदम छिटो गतिमा गयो। त्यो कुरो चाहिँ त्यही हो क्या है।
जस्तो यो पछिल्लो एउटा अफगान क्वाड गठन गरे, चीन, रुस, पाकिस्तान र इरान, यसलाई कसरी हेर्नु भएको छ
होइन, यस्ता एलायन्सहरू बढ्दै जानेवाला छ। यसले भारतलाई चाहिँ नि अप्ठ्यारो पार्छ एकदम, यसो प्रभाव पर्छ।
र यसको दक्षिण एसियामा प्रभाव कस्तो पर्ला?
यो चाहिँ सबभन्दा ठुलो प्रभाव चाहिँ भारतलाई पर्नेवाला छ है, परिसक्यो। म त अहिले मोदी पुगेको छैन होइन, अहिले तपाईँ हामी कुरा गर्दा गर्दै उनी चाहिँ अहिले वासिङटन पुगेका छन्। अब ट्रम्पसित एकदम पहिले त पहिले इसका बार ट्रम्प सरकार अनेक भनेर मोदी नाचेका थिए होइन। अब अमेरिकाले के देखाइदियो भने अमेरिकाको डिप स्टेटले चाहिँ नि उसैको अजित डोभाल र चाहिँ यो के अरे अमित शाहलाई त मुद्दा हालिदियो नि त्यहाँ होइन है, त्यो हुवावेको छोरीलाई गरेर जस्तै गरेर गरिदियो होइन। ए बाबा, अर्काको देशको मान्छेले त्यसरी तिम्रो उसमा चाहिँ मुद्दा हाल्नु मिल्छ होइन? अब यो त एउटा घमण्डको पनि पराकाष्ठ हो नि अमेरिकाको। त यसले गर्दा मोदीहरू झस्किनु परेको थियो, अमेरिकाको बुई चढेर हामी चाहिँ सुपर पावर हुन्छौँ, चिनलाई टक्कर दिन्छौँ भने त्यो हुँदैन बाबा। चिन आफ्नो खुट्टामा उभिएर सुपर पावर भएको छ होइन, अरू कसैको खुट्टामा उभिएको छैन ऊ है। अब भारत पनि ठुलै राष्ट्र हो, ठुलो हुन्छ जनसङ्ख्या, ठुलो शक्ति, त्यो आफ्नो ठाउँमा छ है। तर चिनलाई टक्कर दिनु त चिनको भन्दा 5 गुणा सानो छ उसको अर्थतन्त्र होइन। अब चिन रातारात के के बनाउँछ, अब त्यो आर्टिफिसियल इन्टेलिजेन्समै चाहिँ त्यो डिपसिक के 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 ल्याइदियो उसले, अमेरिका टुवा परेर बसेको छ। अमेरिकाको एआई भन्दा चाहिँ नि कति 50 गुणा है कति सस्तो ल्याइदियो नि उसले त
50 गुणा सस्तो, त्योभन्दा पावरफुल।
त्योभन्दा पावरफुल होइन। त यस्तो त कति छ रे कति उसको उसमा होइन। त किनभने उसले म्यानुफ्याक्चरिङ बेसबाट हिँड्यो नि, इन्डिया जुन हिँडेको थिएन। अब मोदीको अप्ठ्यारो यहाँ दक्षिण एसियामा यसको असर भने अब मोदीले कोसिस त गर्ला ट्रम्पलाई फकाउन ओर्न है, तर त्यो धेरै हुनेवाला छैन। उदाहरण तपाईँलाई दिउँ न, मोदी त्यो ट्रम्पको यो के अरे इनोग्रेसनमा होइन, अब पुटिन त बोलाउने जाने पनि कुरै भएन होइन, उसले जी जिनपिङलाई मात्रै बोलायो र इटालीको जर्जिया मेलोनी र चाहिँ त्यो के अरे भिक्टर अर्बन दक्षिणपन्थीहरूलाई बोलायो होइन। बेलायतको कियर स्टारमरलाई बोलाएन। खुब बेलायतले कोसिस गरेको थियो, किन बेलायत त एकदम अमेरिकाको नजिक भनेर चाहिँ झन्डै 51 राष्ट्र नै हो भने जस्तो हुन्छ नि बेलायत त अमेरिकाको होइन स्टेट, बोलाएन होइन। उल्टो कियर स्टारमरलाई तथा नाम ट्रम्पले गाली गरेको छ है। मोदीलाई पनि बोलाएन। जयशङ्कर गएर 10 दिन बस्यो त्यहाँ वासिङटनमा, मोदीलाई चाहिँ न्यूनता देऊ भन्न दिएन उसले। त्यति मात्रै होइन, उसले आफ्नो इनोग्रेसन स्पिचमा ट्रम्पले होइन चिनको कुरो गरे, रुसको कुरो गरे, युक्रेनको कुरो गरे, युरोपको कुरो गरे, के गरे, इन्डियाको नाम समेत लिएन। भनेपछि इन्डियालाई उसले कहाँ राखेको रहेछ भन्ने त यसबाट देखियो होइन। यसले गर्दाखेरि हाम्रा इन्डियन बन्धुहरूलाई चाहिँ अलिकति होसमा आउन चाहिँ बाध्य पार्छ यसले। तर त्यो मैले गाह्रो देखिरहेको छु इन्डियामा क्या होइन। अब उसले इन्डियाले चाहिँ त्यही अमेरिकाको साथ लिएर चाहिँ युरोपको साथ लिएर चाहिँ नि पाकिस्तानलाई पनि चिनलाई पनि टक्कर दिन्छु भने।
होइन, यसको जस्तो नेपाल लगायत दक्षिण एसियाका राष्ट्रहरू जो साना राष्ट्रहरूमा, किनभने हामीले हेर्दा भारतको कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो 46 सालको मुभमेन्ट पनि इन्डियनहरूले 17-18 महिना नाकाबन्दी लगाए, त्यही कोणबाट भयो होइन। अब र 62-63को मुभमेन्ट पनि उनीहरूले त्यही कोणबाट गराए। दरबार हत्याकाण्डदेखि अब मदन भण्डारी हत्याकाण्डदेखि सबै कुराहरू इन्डियनहरू मार्फत जोडिन्छ र स्वाभाविक रूपमा इन्डियनहरूसँग त्यहाँ अमेरिकनहरू जोडिन्छ र एडिपी स्टेट नै जोडिन्छ। भनेपछि अहिले अब यो जुन सङ्कटमा इन्डियनहरू छन्, यसको प्रभाव चाहिँ दक्षिण एसियामा कस्तो पर्ला?
होइन, यसको प्रभाव चाहिँ नि यसमा राम्रो भन्छु म मेरो अनुमान, म गलत हुन सक्छु है। राम्रो कुन अर्थमा हुन्छ भने इन्डिया चाहिँ नि आफूभित्र नै अब हेर्न पर्ने बाध्य हो क्या। यो अमेरिका युरोपमा चाहिँ के गरेर एकदम चाहिँ जान्छु भनेर एकदम अमेरिकामा बस्या चाहिँ नि भारतीयहरूले पैसा पठाएर भाजपाले चुनाव जित्ने। अब कतिसम्म भएको थियो भने भाजपाले पहिलोचोटि चुनाव जित्दा मैले सुनेको त अब त्यो इन्डियामा त फरक छ नि, त्यो करेन्सी कन्ट्रोल भएको हुनाले अफिसियल डलरको चाहिँ नि यो एक्सचेन्ज रेटभन्दा त त्यो साँच्चैको रेट त माथि हुन्छ नि होइन, त्यहाँ अनेक छ होइन। कति भएको थियो भने ब्ल्याक मार्केटमा समेत डलरको भाउ घट्यो अरे क्या त्यो बेला भारतमा। किन भन्दाखेरि त्यो यी एनआरआई हाम्रा चाहिँ अप्रवासी भारतीयहरूले अमेरिकाबाट यति पैसा पठाएर भाजपालाई कि डलरको भाउ नै घट्यो अरे क्या। भन्नुको मतलब त्यसरी चाहिँ भारत जस्तो ठुलो देश चल्छ धेरै दिनसम्म भन्नु चाहिँ त्यो बेकार कुरो हो, त्यो हुँदैन। अब भारतलाई अब बिस्तारै बुझ्दै जाला कि चाहिँ नि आफ्नो क्षेत्रमा आफ्नो नेबरहुडमा बलियो नभयो भने बाहिरकाले केही टेरपुछर लाउँदैन भन्ने चाहिँ त्यो बुझ्न बाध्य हुन्छ मोदी होइन। अब सार्कलाई नै लिएर जान सकेका छैन भने लामटा कुरा के गर्छस् त भनेर त उनले त लोभो खाइदिन्छ नि, खुवाइदिए पनि होइन। खालि एक दुईवटा नेपाल जस्तो भूपरिवेष्टित मुलुकलाई, भुटान जस्तो मुलुकलाई नाकाबन्दी गरेर तर्साउन सक्ला है, तर त्यसको परिणाम त देखिहाल्यो नि। नेपालमा पनि चाहिँ नि यति अर्को पुस्तामा समेत चाहिँ नि भारत विरोधी चाहिँ नि भावना यसरी जागृत गराइदिए यिनीहरूले होइन। अब नेहरूले गरेका थिए, चारवटा नाकाबन्दी भएको छ, नेहरूको, इन्दिरा गान्धीको, राजीव गान्धीको सबभन्दा लामो, त्यसपछि मोदीको। मोदीले त कमसेकम गर्दैन भन्ने ठानेको त उनले पनि गरिदिए।
होइन, उनले पनि नयाँ पुस्तामा जागरण ल्याइदिए।
भनेपछि भारतको डिप स्टेटले कसरी हलाउँदो रहेछ भने त त्यहाँ देखियो नि मोदी जस्तो चाहिँ नि प्रधानमन्त्रीलाई पनि। त यसले गर्दाखेरि अब भारतमा चाहिँ त्यो पुनर्भाष्य पुनर्विचार हुन मलाई चाहिँ म देख्छु बाध्य छन् त्यहाँ। अलिअलि ट्यारिफ सारिफ घटाएर अमेरिकासित व्यापार यताउता गर्ला, तर यसले गर्दा के हुन्छ भने यो ब्रिक्सका अरू मुलुकले भारतलाई सिरियसली लिँदैन। ठुलो राष्ट्र हो एउटा कुरा छ, तर जुन चीन, रुस, ब्राजिल होइन, टर्की यस्ता यस्ता मुलुकहरूले चाहिँ नि यो साउथ अफ्रिका यिनीहरूले चाहिँ जुन गरिरहेछन् ती यिनीहरू झन्झन बलियो भएर जान्छन् आफ्नो एक आपसमा। भारत कता कता चाहिँ नि अलिकति चाँडै कोर्स करेक्सन गर्न सकेन राजनीतिक रूपमा अन्त यो इन्टरनेसनल पोलिटिक्सको भने भारत एक्लिँदै जान्छ त्यहाँभित्र पनि है। यसले गर्दा दक्षिण एसियामा प्रभाव चाहिँ पर्छ हेर्नुहोस्।
होइन, भारतको त अब कस्तो छ भने यता ब्रिक्समा उभिएको छ रुस र चिनसँग, होइन, यता गएर अमेरिकी क्वाडमा उभिएको छ। जस्तो दक्षिण चीन सागरमा चाइनासँग कन्फ्रन्टेसन गर्न जाने उता चाहिँ उता गएको छ होइन।
यता यो मैले केही समय पहिला शशि थरूरको एउटा आर्टिकल पढेको थिएँ, कच्चा तेलमा यसको 85% रुस र इरानसँग निर्भर रहेछ अहिले आएर होइन
अहिले आएर नत्र उसमा थियो, अस्तिको त्यो नाकाबन्दीपछि रुसबाट लिन थाले हो क्या,
रहेछ होइन। भनेपछि हतियारमा यो करिब 80% रुससँग निर्भर रहेछ होइन।
रुस र
भनेपछि यस्तो यो कति दिन जाला यो भारतको यस्तो यो दोहोरो चरित्र?
यो कस्तो भने यो के भनिन्छ भने एउटा भनाइ छ क्या, तपाईँले दुईवटा नाउँमा चाहिँ नि खुट्टा राख्नुभयो भने तपाईँको टाङ च्यातिने बाहेक के पनि हुँदैन अरे क्या। दुईवटा ढुङ्गा कता जान्छ तपाईँको टाङ च्यातिन्छ, कुरो त्यो हो क्या। भारतले त्यो म अति बाठो, म सबसित गर्न सक्छु भन्ने केही हदसम्म चाहिँ ठिक हो, किन ठुलो राष्ट्र हो, उसको चाहिँ नि खेल्न सक्ने सम्भावना हामी सानो राष्ट्रभन्दा धेरै होला अरे। तर गलत नीति लिएपछि र आफ्नै छिमेकीमा कोसित राम्रो नीति छ। म अर्को एउटा उदाहरण तपाईँलाई दिउँ होइन, यो अरू त भइरहेको थियो, यो पाकिस्तानसित उसको आउँदै थियो, बङ्गलादेशको घटना हेर्नुहोस् त, त्यो त सोह्रै आना अब त देखियो। हुन त इमरान खानलाई पनि हटाएको अमेरिकाले नै हो भन्छ, पुटिनलाई गएर भेटेर आएपछि सैन्य कु गराइदिएको हो पाकिस्तानमा होइन, इमरान खानले पनि भनिसकेको छ।
युक्रेन युद्ध हुँदाखेरि पुटिनलाई भेटेको थिए इमरान खानले।
अब यहाँ चाहिँ नि अहिले बङ्गलादेशमा चाहिँ के देखियो भन्दाखेरि चाहिँ नि हसिनाले त भनिसके आएर त्यो सेन्ट मार्टिन आइल्यान्डमा अमेरिकालाई चाहिँ त्यो युद्ध ऊ राख्नलाई, अखडा राख्नलाई चाहिँ देऊ भन्दाखेरि मैले नमानेपछि मलाई गरिदिएको यो भने क्या। त्यो सत्य भए पनि त्यसको अर्को पाटो के छ भने आफ्नै भित्र बलियो खुट्टामा तपाईँ उभिनुहुन्न भनेदेखि, जबकि बङ्गलादेशमा चाहिँ नि के प्रजातन्त्र भन्ने विपक्षीले बोइकट गरेको दुईवटा पार्लियामेन्ट भइसकेको थियो, हो कि विपक्षीले बोइकट गरेर पार्लियामेन्ट भने कस्तो हो त्यो होइन। अनि त्यसलाई डेमोक्रेसी भन्ने, ऊ अहिले यो के अरे जिलेन्स्कीको युक्रेन भने जस्तै क्या, 11वटा पोलिटिकल पार्टी ब्यान गरेको छ, ऊ चाहिँ डेमोक्रेट रे। अब पुटिन रसियामा पपुलर छ, इलेक्सन जित्छ, ऊ चाहिँ अटोक्रेट।
होइन यो त यहाँ होइन, यो त यहाँकाले भाष्य गरे जस्तो हो, जस्तो यहाँकाले भन्छन् नि माघ 19मा राजाले कु गर्यो कु गर्यो भन्छन्।
यो भाष्य
मैले अस्ति एउटा भिडियो पनि सार्वजनिक गरेको थिएँ, जस्तो कु के हो भन्दा माघ 19मा राजाले कु गरे भने क्या, त्यो किन होइन भने शेरबहादुर देउवाले निर्वाचन गराउन सकेनन् होइन, तोकिएको मितिमा उनले 59 साल कार्तिक 27 गते मिति तोके, त्यसपछि संसद पनि भङ्ग छ, स्थानीय निकाय पनि छैन, एक वर्ष म्याद थप्दैन भन्छ होइन, त्यो कसरी कु हो होइन।
त्यो हो त नि। भन्छ
अब यहाँका सबै मिडियाले त्यसलाई के भन्दा कु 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 भनेर चाहिँ तपाईँको चाहिँ लेख्छन् होइन।
त्यो भाष्य उतैबाट आएको भाष्य हो, त्यो ज्ञानेन्द्र विरोधी भाष्य, ए अमेरिकन यो डलरबाट आएको हो त्यो। अफगानिस्तानलाई चाहिँ त्यो ढाकाको सात समिट आउनु नदिएपछि अमेरिकाले उही मैले अघि भने नि मोरियार्टीले यहाँ दिएको छ, राजा चाहिँ भाग्नुपर्छ भने राजा विरोधी चाहिँ नि विरोधमा मुगलाइन साहुसित मिलेर अमेरिकी साहुले पुरै पैसा खोलिदिएको हो त्यो बेला होइन। अनि यी सब भोजन गृह सिए सबले भोजन गरे त्यही
होइन, यो 62-63को मुभमेन्टमा पनि युएसएडदेखि लिएर यो सबै अमेरिकन डिप स्टेटहरूको भूमिका इन्डियन मार्फत अब अहिले आएर होइन, अहिले आएर त छर्लङ्ग देखियो होइन।
अमेरिकनले गर्यो तपाईँको होइन। त्यहाँ कतिसम्म गरेर चाहिँ विश्व ब्याङ्कको एड रोकिदिएको छ त्यो बेला, थाहा छ तपाईँलाई? ए राजाको कदम यस्तो भयो भने विश्व ब्याङ्कको भइरहेको एड रोकेको छ होइन। अब त्यसले गर्दा मैले भने नि यो अहिलेको उसमा चाहिँ युएसएआइडी मात्रै होइन, अब विश्व ब्याङ्कहरू पनि ओह्रालो लाग्छन् अब हेर्नुहोस्।
भनिसकेपछि अहिले यो डिप स्टेट व्हाइट हाउसमै सङ्कटमा परेको अवस्थामा अब यहाँका त्यो पुराना पार्टीहरू जो 62-63को मुभमेन्टबाट आएका पार्टीहरू पनि त्यही डिप स्टेटसँग जोडिएका भए होइन। अब राजतन्त्रको पुनर्स्थापनाको बहस पनि त्यत्तिकै चलेको छ, यसलाई कसरी हेर्नु भएको
अब यो कस्तो भनेदेखि 62-63मा फट्याइ गरेको यिनीहरूले, हाम्रा यी चाहिँ नि सात पार्टी र माओवादीले फट्याइ नै गरेका हुन् होइन। मुगलाइन साहुलाई चाबी 12 बुँदेमा बुझाएर होइन, र गलत यो भाष्य ल्याएर, अब पार्टीले गलत भाष्य ल्याएपछि हेर्नुहोस् त्यसको लाखौँ चाहिँ नि कार्यकर्ता हुन्छन्, त्यसले गलत भाष्य ल्याएपछि अर्जुन ज्ञवाली या दीपक ज्ञवालीले बढी बोलेर चाहिँ त्यो खालि इतिहासमा रहला, यिनले त त्यो बेला सत्य कुरा गरेको थियो भन्लान् है, तर त गलत भाष्य त गयो नि व्यापक। मैले उदाहरण दिने गरेको छु, यो महाकाली, अरुण 3, टनकपुरमा धेरै गलत भाष्य गएका छन् होइन। अब भन्छन् अब हामीले त लेखेका छौँ, बोलेका छौँ, सब छ होइन। तर तपाईँ भनौँ न बझाङको एउटा मास्टर होइन, पढालेखा हुनुहुन्छ, अब तपाईँले यो महाकाली भने के, यो टनकपुर भने के, एमसिसी भने के लाग्ला होइन। तपाईँ कहाँ जानुहुन्छ? लोकल चिया पसलमा होइन। त्यहाँ को भेट्नुहुन्छ भने लोकल नेता भेट्नुहुन्छ पार्टीका, सुन्नुहुन्छ के भने माथिका नेताले जे भने तिनले भन्ने हो, त्यहाँ दीपक ज्ञवाली त भेटिँदैन नि होइन। अनि तपाईँले बनाउने भाष्य भने नि त्यसै गयो आउँछ त्यो होइन।
छ? त्यो सुगारटाई पढिरहेको
त्यसको परिणाम हो कि यो। त्यसैले अहिले के भएको छ भने यो 62-63को फट्याइको पर्दाफास भएको छ है। कसरी अगाडि जान्छ ठ्याक्कै भन्न सकिँदैन, तर त्यसमा एउटा कुरा प्रश्न के हो भनेदेखि चाहिँ नि यो राजाले गल्ती गरेर रहन्छन् त्यो बेला, नम्बर 1 गल्ती गरेका यी पार्टीहरूले हुन् होइन। आन्तरिक पनि गल्ती गरे, नेपालको संविधानले 6 महिनामा चुनाव गर भनेको आफैले भङ्ग गरे, राजाले भङ्ग गरे होइन संसद गिर्जा र चाहिँ नि शेरबहादुरको झगडाले भङ्ग भयो, त्यो कहाँ शेरबहादुरले भङ्ग गरे, जुन अदालतले ठिक छ भनेको छ है भाइले है, त्यो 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 भङ्ग गरेको होइन। र संविधानमा प्रावधान नभएपछि धारा 127ले चाहिँ नि होइन केही क्षणको लागि राष्ट्र अध्यक्षले लिन सक्छ पावर भन्ने व्यवस्था भयो भने राजाले असंवैधानिक काम त गरेकै छैनन्। फेरि चुनाव गर भने चाहिँ हाम्रो सरकारले पनि पहिले राजाले भनेको त त्यही हो, 6 महिना चुनाव गऱ्यो भने अब हामी चुनावमा जाने होइन, उपेन्द्र देवकोटा हामी जस्तो अब यी जानुपर्ने नजाने, उनीहरूले गृह मन्त्रालय अर्थ मन्त्रालय कन्ट्रोल नगरिकन चुनावै नजाने यस्ताबाट आएर होइन। त्यसैले त्यो भाष्यको अन्त भएको छ अहिले होइन, पर्दाफास भएको छ। यिनको भ्रष्टीकरणले पनि चाहिँ नि एकदम पर्दाफास भएको छ है। त्यसैले गर्दाखेरि मान्छेले अहिले चाहिँ नि सजिलो बाटो के हो भन्दाखेरि 47 सालमा फर्केर त्यहाँबाट सुधार सुरु गर्नु वैध हुन्थ्यो है। किनभने 47 सालको संविधानमा टेकेर त्यसको गलत काम गरेर यो गरे हुन् नि। त्यो 47 सालको संविधानमा यिनले शपथ खाएर आएको हो कि होइन? सात पार्टीहरूले राजाले
होइन, 47 सालको संविधानभित्र त 7 पार्टी मात्र रहेन, माओवादी पनि त्यसैभित्र रह्यो।
होइन थिए, त्यति मात्रै होइन, त्यही त्यहाँ चुनावै नलडे माओवादीलाई संसदको सदस्य कसरी बनाइदिए ल भन्नुहोस् त।
होइन, चुनाव नगरेको माओवादीलाई संसद सदस्य गराइदिए, जुन संसदको प्रतिनिधित्व गरेको सभामुख थियो तारानाथ राणा भाटलाई आउट गरेर सुभाष नेमाङलाई ल्याए।
त्यति मात्रै होइन, दुईजना प्रखर प्रजातन्त्रवादीहरूले त्यो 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 संसदमा चुनाव जितेका थिए, एउटा कृष्णप्रसाद भट्टराई, एउटा पिएल सिंह, दुइटै बिते अहिले। ती दुईटा प्रजातन्त्रवादी हुन् खाँटी भन्ने त तपाईँ हामीले चाहिँ त यहाँ त शङ्का गर्ने ठाउँ पनि छैन है। ती दुईटाले शपथ खान गएनन् नि त। त्यो पुनर्जीवित संसद त्यो चाहिँ नि मसान जगाएको हो, त्यस्तोमा हामी जान मिल्दैन भनेर सुभाष नेवाङले बारम्बार बोलाउँदाखेरि पनि गएनन् यी दुईटा। यिनको मुखमा थप्पड त त्यही नै हो नि। तपाईँ हामीले भन्नुभन्दा त होइन, यो आयातित एजेन्डा भनेर कृष्णप्रसाद भट्टराईले पार्टी नै छोड्नु, काङ्ग्रेस पार्टी, त्यही पनि नकचराहरू चाहिँ लाज सरम नभइकन कृष्णप्रसाद भट्टराईको पनि चाहिँ त्यो तस्बिर राख्छन्, बिपीको राख्छन्, गणेशमानको राख्छन्, जसलाई पार्टीबाट यिनले निकाले, जसको सिद्धान्त त्यागे होइन। अब माओवादीको त कुरै नगरौँ, एमालेको त झन् अब त्यो के भन्ने, अब त्यो त न मार्क्सवादी हो न लेनिनवादी हो त्यो होइन। अब त्यो झन् व्यक्तिवादीको चरम व्यक्तिवादमा गइसक्यो यिनीहरू होइन। ओके, अब फ्युडलिजम भन्छु म, नवसामन्तवाद, एउटा सामन्त बसिरहेको छ, अरू बाँकी सबै रैती हुन् त्यो पार्टीका होइन, कुरो त त्यो। त्यसैले यो चाहिँ नि अब यो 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 पर्दाफास भएको छ। अन्तर्राष्ट्रियमा पनि अब यिनलाई जोगाउन पर्ने न मोदीको बाध्यता छ, न जी जिनपिङको बाध्यता छ, न ट्रम्पकै नै बाध्यता छ। अब युरोपियन युनियनले मात्रै यिनलाई जोगाएर अब यिनी जोगिनेवाला छैन, किन युरोप भनेर धेरै टाढाको ठाउँ हो
होइन, युरोप आफै सङ्कटमा छ, अमेरिकनहरूले एड रोकिदिने बित्तिकै।
गरेर होइन। अब जर्मनीको इलेक्सन आउँदैछ अब अर्को 7-10 दिनमा, हेर्नुहोस् त त्यहाँ तमासा के हुनेवाला छ। फ्रान्समा सही सरकार अहिलेसम्म बनाउन सकेका छैन, एउटा सरकार बनाएको छन्, घिटघिट चलिरहेको छ। म्याक्रोनको चाहिँ नि पपुलारिटी एकदम खत्तम छ होइन, अनेक छ नि त त्यहाँ समस्याहरू होइन। अब यसले गर्दाखेरि हामी कहाँ यहाँ चाहिँ नि यो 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 62-63को फट्याइ चाहिँ नि अब त्यसले चाहिँ एक किसिमको अर्कै बाटोमा हामीलाई चाहिँ चाँडै लग्छ, यो चल्दैन। अहिले देखिसक्नुभयो, दुई तिहाईको सरकार भनेको एउटा चाहिँ यो विधेयक पेस गरेर पास गर्न नसक्ने स्थितिमा छ यिनीहरू। अब के भन्ने यस्तालाई?
होइन, यो त दुई तिहाई मात्रै भएन, संसदको सबैभन्दा ठुलो दल र उसको जो प्रतिस्पर्धी हो त्यो दुईटा दलको सरकार भयो भनेपछि त यो त करिब अन्तिम प्रयोग हो नि त।
होइन, मोदी र चाहिँ राहुल गान्धीले संयुक्त सरकार बनाए भने फट्याइको पनि हद हुन्छ नि।
सरकार बनाए जस्तो यो अन्तिम प्रयोग हो नि त।
नेपाली भोटरमाथि चाहिँ नि यो फटाइको पराकाष्ठ भन्छु म कि, योभन्दा फटाइ के हुनसक्छ ल भन्नुहोस् त होइन। है, त्यसैले यहाँ अहिले त्यसको परिणाम के हुन आउँछ भने दुई तिनवटा कुरामा मैले भन्नु पऱ्यो होइन। एउटा चाहिँ नि हामीलाई यो विगत बहुदल आएदेखि चाहिँ नि स्वावलम्बी अर्थनीतिबाट पर लगेर परावलम्बी नीतिमा उद्योग धन्दा कल कारखाना बेचेर यो चाहिँ नि विश्वव्यापीकरण भनेर बाहिरका साहुहरूको सामान यहाँ बिक्ने व्यवस्था यिनले ल्याए।
होइन, तिनवटा ल्याए 46 पछि राजनीतिमा अपराधीकरण, शिक्षा र स्वास्थ्यमा निजीकरण, उद्योगमा ध्वंसीकरण।
हो, यी ल्याए। अब यसले गर्दाखेरि हामीलाई चाहिँ एक किसिमको चाहिँ नव उपनिवेशमा परिवेशमा यिनले पुऱ्याएका छन् यो परावलम्बी अर्थनीतिले होइन। अब विद्युत यसको सबभन्दा ठुलो उदाहरण भइसक्यो है। ए बाबा, हाम्रो विद्युत खपत 300 युनिट प्रति व्यक्ति प्रति वर्ष छ क्या, जुन बङ्गलादेशको आधा हो, बङ्गलादेशको 600 छ है, र भारतको भन्दा 4 गुणा कम छ, भारतको 1200 छ। अब त्यस्तो ठाउँमा विद्युत निर्यात गर्ने मान्छे ए बा आफ्नो खपत बढाएर चाहिँ नि भारतको लेभलमा त कमसेकम पुऱ्याउँ या बङ्गलादेशको लेभलमा पुऱ्याउँ भन्ने ठाउँमा अब विद्युत बेचेर हामी धनी हुन्छ। फेरि यहाँ के भइरहेछ भने यो स्पट मार्केट भन्ने चिज छ क्या, यसमा न नेपालको कुनै बुझाइ छ न त्यसमा कन्ट्रोल छ है। के भइरहेछ भने अब साधारण लाटो भाषामा भन्यो भने त्यहाँ धेरै कठिन कुरा छन् क्या, त्यो 4 रुपियाँमा बेच्ने अनि भारतबाट 12 रुपियाँमा किन्ने, गएको वर्ष 9 अरब घाटा भयो त्यसले गर्दाखेरि होइन।
अझ म त के सुन्छु भने त्यहाँ चाहिँ त त्यो स्पट मार्केटमा त कहिले त 1 रुपियाँ 20 पैसामा बेचिरहेको छ अरे भारतलाई। हेर्नुहोस् त, हाम्रो उद्योगलाई त्यो पैसामा बिजुली बेचे त उत्पादन त अलिक बढ्थ्यो होला नि नेपालमा। राजस्व सामान उत्पादन गरेपछि त यिनले पनि त दिन्थ्यो होला नि अरू बढी, होइन? त्यतापट्टि नजाने, यो पुरै उपनिवेशीकरणमा जाने चाहिँ जुन हामीले गर्यौँ। दोस्रो कुरो यो त हाम्रो उद्योग धन्दा कल कारखाना इत्यादि कृषि इत्यादिको कुरो हो। अर्को कुरो हाम्रो चाहिँ नेपाली नागरिकहरूलाई चाहिँ श्रमदास बनाएर पठाउने र ती श्रमदासले पठाएको पैसा श्रमदास भन्छु म है।
रेमिटेन्सबाट चल्ने,
अब बिचराहरू श्रमदास मैले किन भन्छु भने यहाँ फ्याक्ट्री भएर यहाँ काम गरेको भए ऊ नागरिक भएर श्रमिक हुन्थ्यो क्या, नागरिक श्रमिक हुन्थ्यो। अहिले त्यहाँ उता गएपछि उसको त नागरिक अधिकार त त्यहाँ के पनि छैन नि उसको त। 18 घन्टा काम गर होइन, बेलुका आएर चाहिँ त्यो तातोमा सुत अनि भोलि बिहान उठेर फेरि गएर काम गर, श्रमदासै भएको छ होइन। अच्छा, अनि त्यसपछि शिक्षा, स्वास्थ्य, यातायात तपाईँले भनिहाल्नुभयो, यी सार्वजनिक वस्तु हुन् क्या, ठिक छ।
यो त जनताको अनिवार्य आवश्यकता, यसमा
अब यसलाई त ठिक छ, प्रगति अलि भएको छ, अस्पताल बनाएको छन्, स्कुलहरू राम्रो बनाएका छन्, दार्जिलिङमा पठाउनु मान्छेले छोडाएका छन्, भेलोर जान धेरैको छुट्याएको छ, हिँडेको होला, तर त्यो पैसा भएको लागि मात्रै हुन्छ नि। र कोभिडले देखायो कि यो चाहिँ त निजी वस्तु होइन, यो त सार्वजनिक वस्तु हुन्। यातायात पनि होइन, सार्वजनिक यातायात खै छैन होइन। त्यसमा कसैको आफूलाई समाजवादी र साम्यवादीहरूको ध्यान नजानु भने त्यो जतिको ठुलो विडम्बना के हो? यिनले त आफूलाई साम्यवादी समाजवादी भन्न त यिनलाई त त्यो
त्यो होइन, अझ समाजवाद उन्मुख भनेर
भन्न त के मात्र नेपाली जनतालाई बेकुफ बनाउनु के मात्रै गरेको छैन भने यिनको भित्र चाहिँ नि अणु तपाईँले एउटा पनि पाउनुहुन्न समाजवाद साम्यवादको होइन। त यी सार्वजनिक वस्तुहरूलाई जम्मै पुरै निजीकरण गरेर नेपालीको शोषण भइरहेछ। अहिले तपाईँ फर्किनु पऱ्यो भने ट्राफिक जाम कति हुन्छ? अब सार्वजनिक यातायात भएदेखि त त्यति हुँदैन थियो होला नि होइन। अब यो त गाडी आयात गर्ने साहुहरूले कमिसन खान्छन्, त्यो कमिसन यिनलाई बुझाउँछन् होइन। यो अर्थतन्त्रमा गएको छ कि। अब यसमा मैले भन्नुपर्ने अन्तिम कुरो चाहिँ के छ भनेदेखि चाहिँ नि युवा पुस्ताका चाहिँ नि अब आउने नेतृत्वहरूले विचार गर्नुपर्ने छ। भन्ने बेला चाहिँ बजारले गर्छ, यो गर्छ, यो गर्छ भन्ने अब त्यो धेरै चल्नेवाला छैन, किनभने सामाजिक न्याय पनि हुनु पर्यो। र तपाईँ व्यक्ति कि समाज भन्ने चाहिँ नि यो विवाद आउँछ अब है। बजार छ, बजार चाहिन्छ हामीलाई, तर चिनले एउटा राम्रो काम यसमा के गरेको छ भने, चिन मात्रै अमेरिकामा छैन यो कुरो होइन, यसमा अध्ययन गर्न पाइन्छ, यसमा गर्नुहोस्। चिनले के गर्यो भनेदेखि चाहिँ नि बजार त छ, तर बजार चाहिँ समाजको सेवामा। ज्याक मा र अरू त्यहाँ अरबपतिहरू चिनियाले भनिसके, हामी अमेरिकी अरबपतिहरू देखेर हामीलाई चाहिँ डाहा हुन्छ भने किन रे भन्दाखेरि अब हामी अरबपति छौँ चाइनामा, कमाएको छौँ, ऊ छौँ, तर हाम्रो यहाँ राजनीतिक चाहिँ नि कुनै केही यही दाल गल्दैन यहाँ हाम्रो है। तर अमेरिकी अरबपतिहरू त राष्ट्रपति पनि किन्दा रहेछन्, बजारमा गएर सेनेटर पनि किन्दा रहेछन्, कङ्ग्रेसम्यान कङ्ग्रेसवुमन पनि किन्दा रहेछन्, हामी त यहाँ त राजनीतिमा छिर्न नि पाउँदैनौँ भनेका छन् क्या। भन्नुको मतलब बजारलाई समाजको सेवामा चिनिया ढङ्गले गर्यो। हामी राज्य समाजको भन्नुहोस् न, म त अझ राज्य त समाजको एउटा चाहिँ अङ्ग मात्रै हो नि होइन।
राज्यको नियन्त्रणमा छ।
अब त्यो चिनिया स्टाइलमा गर्यो, किन उसको कन्फ्युसियस दर्शन अनुसार गर्यो होइन, उसको सभ्यता अनुसार। हामीले त्यो नकल गरेर हुबहु त सक्दैनौँ, गर्न पनि पर्दैन है। तर हामीले यहाँ ध्यान दिनुपर्ने चाहिँ नि भने हामीले यो चाहिँ नि बजारलाई के स्वच्छन्द छोड्ने, बेलगाम बजारवाद, बेलगाम चाहिँ नि पुँजीवादमा छोड्ने, अनि मान्छे झन् गरिब हुँदैनन्, मान्छे झन् शोषित हुँदैनन् होइन। अब यो ट्रम्पको ताण्डवले यहाँ के ल्याउनेवाला छ भने प्रश्न हाम्रो अगाडि ज्वलन्त, तपाईँ के उत्पादन गर्नुहुन्छ? तपाईँ आधारभूत आवश्यकता आफै उत्पादन गर्नुहुन्छ भने तपाईँ टिक्नुहुन्छ, होइन भने तपाईँ चाहिँ नि भोलि चाहिँ नि उपनिवेश श्रमदास के के हुनुहुन्छ, कुरो चाहिँ त्यो। अब तपाईँले भनौँ यो
यसले भुइँफुट्टा वर्गलाई सङ्कटमा ल्याइदियो।
पुरै ल्याइदियो। अब त भनौँ न, तपाईँले टोपी लाउनु भएको छ, म टोपी लगाएको छु होइन। अब यो त नेपालमै बनाएको टोपी हो यति त होइन। अब मैले एउटा जुत्ता पनि म लाउँछु अहिले, राम्रो जुत्ता यहीँको चाहिँ नि एउटा भाइले बनाउँछ, ती रातो बङ्गला स्कुल अगाडि राम्रो छ जुत्ता होइन, कालो लेदरको होइन। अमेरिकामा त्यही किन्नु पऱ्यो भने मलाई त्यहाँ प्योर लेदर जुत्ता भन्यो भने त ढाड छ त्यहाँ होइन। यहाँ बनाएको छु, त्यसले चलाएछ मलाई होइन। मैले के जुत्ता चाहिँ नि त्यही ब्रान्डै, बाहिरको ब्रान्डको जुत्ता नै चाहिँ नि मलाई मैले लाउनु पर्ने होइन। लुगा पनि त्यस्तै, यहाँको चाहिँ उत्पादनमा चाहिँ 100% नहोला, कमसेकम 50-60% नेपालको योगदान भएको चाहिँ नि प्रडक्सनमा योगदान भएको भ्याल्यु एडेडमा चाहिँ नगर्ने। तपाईँले त्यो गर्न सक्नुभयो भने यो राष्ट्र टिक्यो होइन। अब त्यतापट्टि जान सक्नु भएन र यो अहिलेका चाहिँ फटिचर, म यिनलाई फटिचर भन्छु होइन, जलचर हुन्छ जलमा चर्ने, स्थलचर हुन्छ स्थलमा चर्ने, यो फट्याइमा चरेर हिँड्ने यी जात फटिचर होइन। शासनमा रहन्जेलसम्म है ठुल्ठुला मार्क्सवाद, समाजवाद, बीपीका समाजवाद यस्ता यस्ता चाहिँ कुरा गर्ने यी फटिचरहरू रहन्जेलसम्म चाहिँ नि हामी उँभो लाग्दैन। हामीहरू चाहिँ नि झन्झन ओह्रालो, झन्झन चाहिँ नि हामीहरू चाहिँ नि उपनिवेशीकरणमा चाहिँ जान्छौँ हामी।
त्यो डर चाहिँ छ। त्यसैले अहिलेको समस्या भनेको यो ट्रम्पको ताण्डव एकतिर छ, अर्कोतिर हाम्रो भित्री विकृति छ क्या। यो त डबल मारमा पर्ने भएको छौँ हामी। त्यो नेपाली पुरानो उखान छ नि, गलगाँडामाथि खटिरो भने जस्तै यो यही छ हाम्रो अहिले हालत।
र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
जय होस्।